हेर्नुहोस् त, अब भर्बल क्लासिफिकेसन। क्लासिफिकेसनको मिनिङ के हो त भन्दाखेरि अड वान आउट हो। के हो त क्लासिफिकेसनको मिनिङ भनेको चाहिँ के हो? अड वान आउट है। अब यसमा तपाईँले के बुझ्नुपर्छ भनेदेखि हेर्नुहोस् त, अड वान आउटको मिनिङ के हो भन्दाखेरि एउटा भन्दा बाहेक बाँकी सबैको विशेषता के हुनुपर्छ? सेम हुनुपर्छ। अनि मात्रै के त एउटालाई के भन्न मिल्छ, यो चाहिँ अरूभन्दा फरक हो भनेर भन्न मिल्छ। कुनै एउटालाई मात्रै हेरेर अरूको विशेषता मिल्छ मिल्दैन नजाँचिकन यो नै फरक हो भनेर भन्न मिल्दैन। जस्तो कागको हुलमा बकुल्ला भनेर भन्छौँ नि, त्यहाँनिर के हो त भन्दा तपाईँको बकुल्लो चाहिँ अड वान आउट हो। किन बकुल्लो चाहिँ अड वान आउट हो त भन्दा बाँकी चाहिँ के हो त, बाँकी चाहिँ सबै के भएकोले गर्दाखेरि, काग भएकोले गर्दाखेरि चाहिँ के भएको हो त, बकुल्लो अड वान आउट भएको हो नि त। तर बकुल्लोलाई मात्रै हेरेर यो आउट भन्न चाहिँ मिल्दैन, किनभने कालो देखिने त सबै काग हुन्छ र कोइली पनि हुनसक्छ नि। तर बाँकी सबैको विशेषता मिल्यो भन्ने थाहा भइसकेपछि चाहिँ, बाँकी सबैलाई चाहिँ एउटै क्याटेगोरीमा राख्न मिल्यो भन्ने थाहा भइसकेपछि चाहिँ अनि हामीले के गर्ने हो त, त्यो अर्कोलाई के गर्ने हो, आउट गर्ने हो है। ल त्यसो भने अब हेर्नुहोस् त, यहाँनिर तपाईँको के छ त भन्दाखेरि अब सगरमाथा, कञ्चनजङ्घा, लोत्से, गौरीशङ्कर, चोयु दिएको छ। ल भन्नुहोस् त, यसमा आउट कुन हो, फरक कुन हो भन्नुहोस् त, फरक कुन हो? डी हो, चोयु, गौरीशङ्कर फरक हो है। पहिले सी भन्दै हुनुहुन्छ। अब हेर्नुहोस् है, के गर्न मिल्दैन भने नि, धेरैले के कसरी आउट गरिदिनुहुन्छ भने धेरैले सगरमाथा आउट गरिदिनुहुन्छ। किन भन्दा यो विश्वकै सर्वोच्च शिखर हो, अरू चाहिँ विश्वका सर्वोच्च शिखर होइनन् अरे। अब अरू चाहिँ विश्वका सर्वोच्च शिखर होइन भन्दैमा तिनीहरूको विशेषता मिलेन क्या, त्यही भएर सगरमाथालाई आउट गर्न मिल्दैन है त। यहाँनिर सगरमाथालाई आउट गर्न मिल्दैन। तपाईँले के कुरा ध्यान दिनुपर्छ भने यहाँनिर आउट चाहिँ के हो त भन्दाखेरि साथीहरू, यहाँ यो गौरीशङ्कर चाहिँ आउट हो। किन गौरीशङ्कर आउट हो भन्दा बाँकी सबै गौरीशङ्कर भन्दा बाहेक बाँकी सबै हिमालहरू के हुन् त 8000 मिटर भन्दा के त बढी उचाइ, 8000 भन्दा के त बढी, 8000 मिटर भन्दा बढी उचाइ भएका हिमालहरू हुन् कि होइनन्? हो। त्यही भएर अरू सबैलाई हेर्नुहोस् त, गौरीशङ्कर बाहेक अरू सबैलाई एउटै बोरामा हालेर प्याक गर्न सकियो क्या, किनभने यिनीहरूको विशेषता समान छ नि त। त्यही भएर गौरीशङ्कर चाहिँ फरक हो। अब सगरमाथा विश्वकै सर्वोच्च शिखर हो, अरू होइनन् भनेर भन्दै गर्दा अरूलाई एउटै बोरामा हाल्ने गरी विशेषता मिल्या छ त छैन नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि यसमा गौरीशङ्करलाई फरक भन्नु पर्यो है त। गौरीशङ्कर चाहिँ हाम्रो के हो, फरक हो। ल अब यो सोधेकै क्वेसन परेछ, हेर्नुहोस् त, नोज, इयर्स, आइज, ब्रेनमा कुन फरक छ? यसमा हेर्नुहोस् त, नोज, इयर्स, आइज, ब्रेनमा कुन फरक हो भन्दाखेरि ब्रेन फरक हो। किन ब्रेन फरक हो भन्दाखेरि जस्तो तपाईँको आँखा होइन, तपाईँको आँखा, कान, तपाईँको नाक होइन, तपाईँको आँखा, तपाईँको कान सबै यो त बाहिरबाट देखिने अर्गानहरू हो नि त। तपाईँको सबै नाक, कान, आँखा त म देख्न सक्छु बाहिरबाट, तर ब्रेन देख्न सक्छु त मैले सक्दिनँ नि। त्यही भएर ब्रेन आउट भनेर यसरी भने पनि हुन्छ। अथवा नोज, इयर्स, आइज भनेका के हुन् त, सेन्स अर्गानहरू हुन्। के हुन् त, सेन्स अर्गानहरू हुन्। तर ब्रेन चाहिँ के होइन, सेन्स अर्गान होइन। त्यही भएर चाहिँ के हो त, ब्रेन आउट हो भनेर भन्न सकिन्छ त। ज्ञानेन्द्रिय पनि भन्छौँ हामी सेन्स अर्गानलाई नेपालीमा। ल मृग, गैँडा, रातो पाण्डा, अर्ना, हिउँ चितुवामा कुन फरक? ल यो खरिदारको मोडल प्रश्न पनि हो। ल भन्नुहोस् त, मृग, गैँडा, रातो पाण्डा, अर्ना, हिउँ चितुवा, ल यतिमा कुन चाहिँ फरक हुन्छ ल भन्नुहोस् त। यी कार्निभरस भन्नुभएको छ, हिउँ चितुवा कार्निभरस हो त। अनि रातो पाण्डा के हो? रातो पाण्डाले चाहिँ मासु खाँदैन। पाण्डा भनेको भालुको प्रजाति हो कि होइन? पाण्डा भनेको के हो त, भालुको प्रजाति हो। भालुले मासु नखाइ बस्छ त, भालुको अगाडि गएर मासु खान्छस् कि खाँदैनस् भनेर एकचोटि सोध्नुहोस् त के भन्दो रहेछ। ल हेर्नुहोस् है, अब यसमा कोहीले अर्ना भनिराख्नु भएको छ। ल अब हेर्नुहोस् है, यसमा फरक कुन हुन्छ भनेदेखि हेर्नुहोस् है त, यसमा तपाईँको फरक कुन हुन्छ भनेदेखि जस्तो हेरौँ है, जस्तो मृग, गैँडा, रातो पाण्डा, अर्ना, हिउँ चितुवामा फरक मृग हो। किन मृग फरक हो भन्नुहुन्छ भने यो गैँडा, रातो पाण्डा, अर्ना, हिउँ चितुवा यो सबै के हुन् त, नेपालका के हुन्, संरक्षित जनावरहरू अन्तर्गत पर्दछन् है त। बाँकी के हुन् त, संरक्षित जनावर हुन् है, प्रोटेक्टेड एनिमल्स हो बाँकी सबै, बुझ्नुभयो। अनि के हो त, मृग चाहिँ प्रोटेक्टेड, हेर्नुहोस् त, मृग चाहिँ प्रोटेक्टेड जनावरमा पर्दैन, संरक्षित जनावरमा पर्दैन, त्यही भएर मृग चाहिँ फरक हो। बाँस खान्छ भन्नुभएको छ, बाँस त पायो भने जसले यहाँ उसले नि खाइदिन्छ, अर्नाले नि खाइदिन्छ, रातो पाण्डाले नि खाइदिन्छ, गैँडाले नि खाइदिन्छ होइन। अब एउटा बाँसै मात्रै खानु कुनै स्पेसिफिक हिसाबले मात्रै जोडेर भएन।
बुझ्नुभयो नि? मृग, गैँडा, रातो पाण्डा, अर्ना, हिउँचितुवा सबै नेपालका के हुन्? संरक्षित जनावरहरू हुन्, मृग चाहिँ होइन। त्यही भएर मृगहरूभन्दा फरक भयो। ल अब कहिलेकाहीँ यसरी हेर्नुहोस् त, जीके रिलेटेड क्वेसन पनि आइदिन सक्छ। गौतम बुद्ध, अमरसिंह थापा, मोतीराम भट्ट, तेन्जिङ नोर्गे, पासाङ लामो शेर्पामा कुन फरक होला? ल भन्नुहोस् त। गौतम बुद्ध, अमरसिंह थापा, मोतीराम भट्ट, तेन्जिङ नोर्गे, पासाङ लामो शेर्पामा कुन फरक? ल भन्नुहोस् कुन फरक हो? यो तेन्जिङ नोर्गे भन्दा बाहेक अरू सबै के हुन् त? नेपालका राष्ट्रिय विभूति हुन् कि होइनन् भन्नुहोस् त? तेन्जिङ नोर्गे भन्दा बाहेक अरू सबै के हुन्? लेडिज भनेर नभन्नुहोस् है। अब यस्तो क्वेसनमा हेर्नुहोस् त, त्यो जेन्डर छुट्याउन दिएको होइन, यो लेडिज जेन्ट्स छुट्याउन त अरू पनि नाम दिँदा हुन्थ्यो होला नि त, होइन? त्यो भएर यो त के हो भन्दाखेरि पासाङ लामो शेर्पा, मोतीराम भट्ट, अमरसिंह थापा, गौतम बुद्ध सबै नेसनल हिरोज अफ नेपाल हुन् कि होइनन् भन्नुहोस् त? सबै राष्ट्रिय विभूति हुन् कि होइनन्? हुन्। तर तेन्जिङ नोर्गे राष्ट्रिय विभूति हो त? होइन, नेपालको राष्ट्रिय विभूति हुन् तेन्जिङ नोर्गे बाहेकका सबै। ल अब हेर्नुहोस् त, वर्ड क्लासिफिकेसनमा पेयर क्लासिफिकेसन आयो। हेर्नुहोस् त, paper, pencil, head, cap, ink, inkpot, gift कभरमा कुन फरक होला त साथीहरू? ल भन्नुहोस् त, paper, pencil, head, cap, ink, inkpot, gift cover. ल तेन्जिङ नेपाली होइन, ल त्यो पनि भन्दा अब तेन्जिङ नोर्गे सर्वप्रथम त नेपाली पनि होइन है। अब यसमा हेर्नुहोस् त, यो हेडलाई क्यापले कभर गरिन्छ है, यो इङ्कलाई इङ्कपटले कभर गरे हुन्छ, यो गिफ्टलाई के त कभरले कभर गरे हुन्छ। अब यो पेपरलाई पेन्सिलले कभर गरे हुन्छ त? हुँदैन नि होइन। त्यही भएर ए फरक, बुझ्नुभयो नि होइन? यसमा के भयो त? ए भन्दा बाहेक बाँकी सबैमा दोस्रो चाहिँ के त पहिलोलाई ढाक्नको लागि दोस्रो प्रयोग गरिन्छ, तर अप्सन एमा पेपरलाई ढाक्नको लागि पेन्सिल प्रयोग गरिन्छ त? गरिँदैन, त्यही भएर यो फरक हो। ल कर्णाली ब्लुज, बुद्धिसागर, सेतो धरती, अमर नेउपाने, समर लभ, सुबिन भट्टराई, प्रेम पिण्ड, बालकृष्ण सम, पल्पसा क्याफे, नारायण ढकाल। ल अब यो भन्नुहोस् त मलाई, यसमा कुन फरक हो? यो पनि अलिकति जीके रिलेटेड क्वेसन भयो, तपाईँलाई जीकेको नलेज हुनु आवश्यक पर्छ है त। यो सल्भ गर्नलाई तपाईँलाई जीकेको नलेज हुन आवश्यक पर्छ। ल कर्णाली ब्लुज, बुद्धिसागर, सेतो धरती, अमर नेउपाने, समर लभ, सुबिन भट्टराई, प्रेम पिण्ड, बालकृष्ण सम, पल्पसा क्याफे, नारायण ढकाल। कुन हो भन्नुहोस् त? यो भेरी गुड। पल्पसा क्याफे बाँकी सबैमा पहिलोको रचयिता दोस्रो, तर नारायण ढकाल होइन। कसको कृति हो त पल्पसा क्याफे? नारायण वाग्लेको चाहिँ कृति हो नि त होइन, नारायण वाग्लेको चाहिँ कृति हो। त्यही भएर के हो त भन्दाखेरि तपाईँको पल्पसा क्याफे नारायण ढकाल यो जोडा चाहिँ के भयो त? आउट भयो है, यो चाहिँ फरक भयो। ल त्यसो भने अब यस्तै वर्ड क्लासिफिकेसनमा अब मैले के गरेँ, लेटर क्लासिफिकेसनतर्फ तपाईँलाई लगेँ। र एआइयु र एसमा ल भन्नुहोस् त कुन फरक साथीहरू? एआइयु र एसमा कुन फरक ल भन्नुहोस्? एस फरक, भेरी गुड। किन एआइयु सबै भवेल हुन्? एआइयु के हो त? सबै भवेल हो। बाँकी हेर्नुहोस् त, बाँकी एआइयु सबै भवेल हो, बाँकी रहेको एस चाहिँ के हो त? कन्सोनेन्ट हो। भनेपछि एआइयुलाई एउटै बोरामा प्याक गर्न मिल्यो, एसलाई मिल्यो त त्यही बोरामा राख्न मिलेन, त्यही भएर एस फरक हो। ल एएफएनईमा कुन फरक अब भन्नुहोस् त? ल एएफएनईमा कुन फरक? अब यसमा हेर्नुभयो भने दुईटा भवेल छन्, दुईटा कन्सोनेन्ट छन् है। अब ए भनेको कतिवटा? तिनवटा सिधा रेखाले बनेको छ। एफ कतिवटा? एउटा, दुईटा, तिनवटा सिधा रेखाले। एन पनि एउटा, दुईटा, तिनवटा सिधा रेखाले बनेको छ। तर ई चाहिँ कतिवटा? एउटा, दुईटा, तिनवटा, चारवटा सिधा रेखाले बनेको छ नि त होइन। त्यही भएर के भयो त भन्दाखेरि ई फरक हो है त, अप्सन डी भयो, ठिक छ। ई फरक किन? बाँकी सबै दुईटा रेखाले बनेका छन्, तिनवटा रेखाले बनेका छन्, यी चाहिँ चारवटा रेखाले बनेको छ। र एफटिसिबीमा कुन फरक ल भन्नुहोस् त? अब एफटिसिबीमा कुन फरक ल मलाई भन्नुहोस्। एफटिसिबीमा कुन फरक भयो त? एफटिसिबीमा हेर्नुहोस् त, एफटिबी सबै के हो त? स्ट्रेट लाइनले बनेका छन्, सी चाहिँ कर्भ लाइनले बनेको छ है। सी चाहिँ के छ त? कर्भ लाइनले बनेको छ, त्यही भएर सी फरक हो। सी भन्दा बाहेक बाँकी सबै के छन्? स्ट्रेट लाइनले बनेका छन्। ल केएमक्युपीमा कुन फरक त लु भन्नुहोस् त अब मलाई, केएमक्युपीमा कुन फरक त? ल कुन फरक हो भन्दा हेर्नुहोस्, अब केएमक्युपी कर्भले बनेका दुईटा, स्ट्रेट लाइनले बनेका दुईटा, प्लेस भ्यालु हेरौँ, यो 11 हो, यो 13 हो, यो 17 हो, यो 16 हो। 11, 13, 17 सबै के हो त? प्राइम नम्बर हो। यो 16 चाहिँ कम्पोजिट नम्बर हो होइन। त्यही भएर के भयो त? डी फरक हो। बुझ्नुभयो बुझ्नु भएन? 11, 13, 17 सबै के हुन्? प्राइम नम्बर हुन्। अनि यो डीमा भएको हेर्नुहोस् त, जुन अप्सन डीमा भएको पी चाहिँ 16 चाहिँ कम्पोजिट नम्बर हो, त्यही भएर के हो त यो फरक भयो। ल एजेड इबी केपी एनओमा कुन फरक? ल भन्नुहोस् त मलाई। अपोजिट पेयर एक्सेप्ट एनओ भन्नुभएको छ हो। मैले सिकाएको छु नि आलु जिरा होइन, आलु जिरा opposite pair, empty vacant opposite pair, Khadga Prasad opposite pair, noon morning हुनुपर्थ्यो, एनओ अपोजिट पेयर भयो त भएन है, एनओ अपोजिट पेयर भयो त भएन। त्यही भएर तपाईँको के भयो त भन्दाखेरि एनओ चाहिँ के भयो अरूभन्दा फरक भयो है त। त्यही भएर तपाईँको एनओ चाहिँ अरूभन्दा फरक भयो। ल यो भन्नुहोस् त अब एएनओजेड बियुटिवाई केएलओपी डिएटिवाई, ल यसमा कुन फरक? ल भनौँ एएनओजेड बियुटिवाई केएलओपी डिएटिवाई, ल यसमा कुन फरक भन्दाखेरि डी फरक हो। हेर्नुहोस् त फर्स्ट र लास्ट के देखिरहेछ? ई आलु जिरा होइन, भागेन्द्र यादव, खड्ग प्रसाद, डोर विन्डो आउनु पर्ने के आयो? वाइ आयो। के भयो त? डी फरक भयो है, डी फरक भयो। भेरी गुड, ल मजाले मिलाइराख्नु भएको छ साथीहरूले। ल भिडब्लुएक्सवाई सिइजिआई केएमओक्यु आरटिभिएक्समा कुन फरक हुन्छ त? ल भन्नुहोस् त अब मलाई कुन फरक हुन्छ? ल भनौँ। हेर्नुहोस् त भिडब्लुएक्सवाई भनेको के हो त? चारवटा लगातार अक्षर हुन्। सिडिइएफजिएचआई एक एकवटा अक्षर छुटेको छ, केएलएमएनओपिक्यू एक एकवटा अक्षर छुटेको छ, आरएसटियुभिडब्लुएक्स एक एकवटा छुटेको छ। यहाँ चाहिँ चारवटा के छन् त? लगातार अक्षरहरू छन् है। यहाँ चाहिँ चारवटा के हो छन्? लगातार अक्षरहरू छन्। ठिक छ, नो ग्याप, भेरी गुड। भिडब्लुएक्सवाईमा लगातार अक्षर छन्, बाँकी सबैमा एक एकको ग्यापमा छन् अक्षरहरू, बाँकी सबैमा एक एकको ग्यापमा छन्। ल यो नासुलाई 73मा सोधेको क्वेसन हेर्नुहोस् त, एडिएच एमएसजेड बिइजे एनक्युएक्स डिजिके पिओवाई सिएफआइओएक्सजेडमा कुन ठुलो भनेर यसले भनेको छ है त। ल त्यसो भने अब हेर्नुहोस् त यसमा अब के गर्नु पर्यो त? जस्तो एकजना साथीले यहाँ के भन्दै हुनुहुन्छ, अल स्ट्रेट लाइन भन्नुभएको छ है। यति भनेर यसलाई आउट गर्न मिल्दैन। अल स्ट्रेट लाइन हेर्नुहोस्, लजिक नमिले पनि एन्सर चाहिँ मिल्न गएको, अल स्ट्रेट लाइन भन्न मिल्दैन, किनभने बाँकी सबैमा के छ त? अब जस्तो यसमा दुईटा कर्भ छ, सबैमा दुईटा कर्भ छ, ल यसमा दुईटा आरटिभिएक्स पनि त सबै ओके, एउटा कर्भ यसमा आरमा एउटा कर्भ रहेछ होइन। त्यही भएर अल स्ट्रेट लाइन भन्ने लजिक चाहिँ गलत भयो। तपाईँले भन्दै गर्दा एन्सर मिल्न गएको, तर यो चाहिँ अल स्ट्रेट लाइनले बनेको भन्दै गर्दा बाँकी सबैको विशेषता एउटै खालको छ त हुनु पर्यो त्यो है। ल अब एडिएच एमएसजेड हेर्नुहोस् त, अब यहाँनिर यदि अब के आयो त क्लासिफिकेसनमा थुप्रै लेटरहरूको कम्बिनेसन आयो हरेक अप्सनमा भने चाहिँ के गर्नुपर्छ भने सबभन्दा पहिला यिनीहरूको प्लेस भ्यालु लेखेर यसमा सिरिज चेक गर्नुपर्छ है त। जस्तो एडिएच हेर्नुहोस् त, अप्सन एमा ए भनेको 1, डी भनेको कति त 4, एच भनेको कति त 8, एम भनेको 13, एस भनेको कति त भन्दा 19, जेड भनेको कति त 26 है। अप्सन बीमा बी भनेको 2, ई भनेको 5, जे भनेको कति त 10, एन भनेको कति त 14, क्यू भनेको कति हो त 17 हो, एक्स भनेको कति हो त 24 हो। अप्सन सीमा डी भनेको 4, जी भनेको 7, के भनेको 11, पी भनेको 16, यू भनेको 21 अनि वाई भनेको 25। सिएफआइओएसजेडमा सी भनेको यो 3, एफ भनेको कति हो त 6, आई भनेको कति हो त 9, ओ भनेको कति हो त 15, एस भनेको कति हो त 19, जेड भनेको कति हो त 26। ल अब ग्याप हेर्ने है त, सबभन्दा पहिला ग्याप हेर्ने। हेर्नुहोस् त यहाँ कतिले बढेको छ भन्दा 3ले बढ्यो, यहाँ सुरुमा 3ले बढ्यो, त्यसपछि कतिले बढ्यो त 4ले बढ्यो, त्यसपछि कतिले बढ्यो त भन्दाखेरि 5ले बढ्यो, त्यसपछि कतिले बढ्यो त 6ले बढ्यो, लगातार नम्बरहरू बढेको छ। हेर्नुहोस् त 3 4 5 6 गरेर बढेको छ। अब यसमा हेर्नुहोस् त 2मा 3 जोड्यो 5, 5मा 5 जोड्यो 10, 10मा 4 जोड्यो 14, 14मा 3 जोड्यो 17, 17मा कति भयो त अब भन्दाखेरि 7 जोड्दा 24 हुन्छ। यहाँ रेगुलर ग्याप आयो त, यहाँ कन्टिन्युस बढ्दो क्रममा छ, यहाँ ऱ्यान्डममा इन्क्रिज भएको छ। अब 4बाट 7 भनेको हेर्नुहोस् त यहाँ 3को ग्याप, 7बाट 11 भनेको कतिको ग्याप त 4को ग्याप, 11बाट 16 भनेको कतिको ग्याप त 5को ग्याप, 16बाट कति हो त 21 भनेको फेरि कतिको ग्याप 5को ग्याप, 21बाट 25 भनेको कतिको ग्याप त 4को ग्याप। ठिक छ, यहाँ 3बाट 6 आयो, हेर्नुहोस् त कतिको ग्याप भयो 3को ग्याप भयो। 6बाट 9 भनेको कतिको ग्याप हो त 3कै ग्याप हो। 9बाट 15 भनेको 6को ग्याप हो, 15बाट 19 भनेको 4को ग्याप, 19बाट 26 भनेको कतिको ग्याप त 7को ग्याप हो। ल अब राम्रोसँग हेऱ्यौँ भने है, राम्रोसँग हेऱ्यौँ भने के देख्यौँ त हामीले भन्दाखेरि हेर्नुहोस् त यो तिनवटामा कुनै फिक्स अर्डर छ बढ्नको लागि? कुनै फिक्स अर्डर छ भन्नुहोस् त? ऱ्यान्डम भयो कि भएन? मन लागि बढाएको छ है। 3 बढ्यो, 5 बढ्यो, 4 बढ्यो, 3 बढ्यो, 7 बढ्यो, 3 बढ्यो, 4 बढ्यो, 5 बढ्यो, 5 बढ्यो, 4 बढ्यो, 3 बढ्यो, 3 बढ्यो, 6 बढ्यो, 4 बढ्यो, 7 बढ्यो। तर यसमा त एउटा डेफिनेट अर्डरमा छ कि छैन? हेर्नुहोस् त, 3 बढ्यो, 4 बढ्यो, 5 बढ्यो अनि 6 बढ्यो, यसरी छ। भनेपछि यो बाँकी सबैलाई एउटै बोरामा प्याक गर्न मिल्यो। फरक कुन भयो त भन्दाखेरि साथीहरू अप्सन ए चाहिँ तपाईँहरूको के भयो त? फरक भयो है त। करेक्ट एन्सर के भयो भन्दाखेरि अप्सन ए भयो है। ल अब भर्बल सिरिजमा जाउँ है त। ल भर्बल सिरिज, सिरिज भनेको के हो भन्दाखेरि जस्तो हामीले नम्बर सिरिजमै पढिसकेका छौँ होइन। सिरिज भनेको के हो त भन्दाखेरि नम्बरहरूको के हो त? निश्चित खालको रिलेसन हो, ठिक छ। सिरिज भनेको के हो? नम्बरहरूको फिक्स टाइपको रिलेसन हो। भनिसकेपछि अब अल्फाबेटको सिरिज भनेपछि अल्फाबेटको प्लेस भ्यालुहरू राख्ने अनि त्यो प्लेस भ्यालुहरू कसरी चेन्ज भएको छ भन्ने कुरा हेर्ने हो है त। जस्तो हेर्नुहोस् त, जी भनेको कति हो त? जी जे भनेको, जी भनेको 3, सरी 7, जी भनेको 7, जे भनेको 10, एम भनेको 13 अनि खाली, अनि एस भनेको कति हो त? एस भनेको त 19 हो। भनेपछि 7मा 3 जोड्यो 10, 10मा 3 जोड्दा के भयो त? 13 भयो। भनेपछि 13मा अब 3 जोड्ने कति हुन्छ? 16 हुन्छ। 16 भनेको पी हो होइन। अनि 16मा फेरि 3 जोड्दा 19 पनि भएको छ कि छैन? छ। भनेपछि खाली ठाउँमा के हुनुपर्छ त साथीहरू भन्दाखेरि पी हुनुपर्छ है त। खाली ठाउँमा के हुनुपर्छ भन्दाखेरि हाम्रो सही उत्तर यसको के भयो त? पी भयो। ल यो बुझिहाल्नुहुन्छ होइन। ल सिकेएसएआई हेर्नुहोस् त, नासुलाई सोधेको क्वेसन। सी भनेको 3, के भनेको कति हो त? 11, एस भनेको 19 होइन, ए भनेको 1 पनि हो, 1 को साथै 1 प्लस 26 27 पनि हो ए भनेको त, अनि आई भनेको 9 हो। अब के आउँछ भनेर यसले भनेको छ है। ल त्यसमा हेर्नुहोस् त, 3मा कति त? 8 जोड्दा 11, 11मा 8 जोड्दाखेरि 19, अब 19बाट 27मा जाने हेर्नुहोस् त कति जोड्दाखेरि आउँछ? 8 जोड्दा, किनभने ए भनेको त 1 पनि हो, 1 प्लस 26 पनि हो नि त, 8 जोडेको छ। अनि यहाँ 1बाट अब 9मा जाँदा पनि 8 जोडेको छ, भनेपछि 9बाट 8 जोड्नु पर्यो, 9बाट 8 जोड्दा 17 हुन्छ। 17 भनेको कुन अल्फाबेट हो त हाम्रो भन्दाखेरि क्विनको क्यू हो होइन। त्यही भएर सही उत्तर यसको क्यू हुन्छ है त। करेक्ट एन्सर यसको क्यू हुन्छ। र धेरै साथीहरूले यसको एन्सर क्यू भनेर चाहिँ के त कमेन्ट गरिसक्नु भएको पनि छ। अब सम डिफरेन्स प्याटर्न हेर्नुहोस् त, जस्तो एसिएफ what, ACF what हो? ए भनेको 1, सी भनेको 3, एफ भनेको 6 अनि ड्यास अनि ओ भनेको कति त? 15। ल ग्याप हेरौँ त, अब 1मा कति त? 2 जोड्यो भने 3, 3मा 3 जोड्यो भने 6। ल अब कति जोड्नु पर्ला? 2 र 3 जोडिसकेपछि एउटा प्राइम नम्बरको हिसाबले भने 5 जोड्नु पर्ला, 5 जोड्यो भने 6 5 11, अब 7 जोड्दा 15 आउँदैन, भनेपछि 2 र 3 जोडिसकेपछि 4 जोड्ने होला, 4 जोड्दा 10 हुन्छ, 10 भनेको के भयो? जे भयो। त्यसपछि 2 3 4 जोडेपछि अब 10मा 5 जोड्दा 15 पनि भयो, सिरिज कम्प्लिट भयो। यो नासुलाई सोधेको क्वेसन हो, एन्सर के रहेछ भन्दा अप्सन बी रहेछ होइन। एन्सर के रहेछ त यसको भन्दाखेरि साथीहरू अप्सन बी यसको करेक्ट एन्सर रहेछ है त। सही उत्तर यसको अप्सन बी भयो। ल वाइडब्लुटिपी, वाइ भनेको कति? 25, डब्लु भनेको 23, टी भनेको 20, पी भनेको 16। ल अब के आउँछ हेर्नुहोस् त, 25 माइनस 2 23, 23 माइनस 3 20, 20 माइनस 4 16, भनेपछि 16 माइनस के गर्नु पर्यो? 5 गर्नु पर्यो। कति आउने भयो त? 11 आउने भयो। 11 भनेको के हो त? के नै हो होइन। 11 भनेको अल्फाबेट के हो। त्यही भएर सही उत्तर के हुन्छ यसको भन्दा के हुन्छ है त। करेक्ट एन्सर के हुन्छ भन्दा यसको के हुन्छ। ल अब कहिलेकाहीँ चाहिँ एउटा नेचुरल सिरिजहरू होइन, नेचुरल सिरिजहरू सोधिरहेको हुन्छ, जस्तो first letters of numbers, days of a week, month of a year, planets of solar system, fingers of hand etcetera, यसलाई चाहिँ के त सोधिरहेको हुन्छ भने अब यसको के हुन्छ भन्नुहोस् त। यो 1 2 3 4 5, अब 6 को एस आउनु पर्यो है। पहिलो पहिलो लेटर लेखेको छ है त, 1 2 3 4 5 लेखेपछि अब 6 को के आउनु पर्यो? एस आउनु पर्यो। ल अब यो भन्नुहोस् त, यसको एन्सर के हुन्छ? ल भन्नुहोस् अब साथीहरूले, यसको एन्सर के हुन्छ त? ल भन्नुहोस्, यसको answer Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. ठिक छ, यो बुझ्नुभयो नि होइन? डेज अफ अ विकको सिरिज है त, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. ल यसरी यसको भन्नु त ल के होला यसको answer? January, February, March, April, May. अब जुनको के आउनु पर्यो? जे आउनु पर्यो है त। अब के आउनु पर्यो त भन्दाखेरि जुनको जे आउनु पर्यो है, जुनको जे आउनु पर्यो। ल यो बुझ्नु भएको छ। नेक्स्ट हेर्नुहोस् त, अब यसको भन्नुहोस् त ल के होला, यसको के होला त ल भन्नुहोस् त। असोज, भेरी गुड। वैशाख, जेठ, असार, साउन, भदौ आइसकेपछि अब असोजको ए आउनु पर्यो है। वैशाख, जेठ, असार, साउन, भदौ आयो भने अब असोजको ए आउनु पर्यो। ल यो भन्नुहोस् त यसको के हुन्छ? एमबिएमजेएस को के हुन्छ ल भन्नुहोस् त। एमबिएमजेएस को के हुन्छ? ल Uranus, very good. Mercury, Venus, Earth, Mars, Jupiter, Saturn. अब युरानसको यु आउँछ है। अब के आउँछ? युरानसको यु आउँछ। मर्करी, भेनस होइन, Mercury, Venus, Earth, Mars, Jupiter, Saturn है। अब युरानसको पालो। र यसको भनौँ त के हुन्छ त? ई होइन, I am R. ल अरू त धेरैलाई जानकारी नै होला। टी भनेको तपाईँको बुढी औँलोलाई के भन्छ? थम भनेर भन्छ, ठिक छ। चोरी औँलोलाई के भन्छ? अब इन्डेक्स फिङ्गर भनेर भन्छ है त, इन्डेक्स फिङ्गर भन्छ। माझी औँलो एमलाई के भन्छ त? मिडल फिङ्गर भनेर भन्छ। एमलाई के भन्छ? मिडल फिङ्गर भनेर भन्छ। आरलाई के भन्छ त? रिङ फिङ्गर भनेर भन्छ। त्यसपछि अब लिटल फिङ्गर, कान्छी औँलो आएको पालो, एल आउनु पर्यो, एलआइटिटिएलई लिटल फिङ्गर। त्यही भएर एन्सर के आउनु पर्यो भन्दाखेरि यहाँ एल आउनु पर्यो है त। त्यही भएर के आउनु पर्यो भन्दाखेरि एन्सर एल आउनु पर्यो। फिक्स सेन्स, कहिलेकाहीँ केही लेटरहरू फिक्स हुन्छन् है त, केही लेटरहरू फिक्स हुन्छन्। जस्तो हेर्नुहोस् त के के फिक्स छ भन्दाखेरि तपाईँको इटी, बिचको दुईटा इटी, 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 सबै ठाउँमा इटी छ। अनि पहिलो हेर्नुहोस् त 2बाट 6 4ले बढ्यो, 6बाट 10 4ले बढ्यो, 10बाट 4 14ले बढ्यो, 14बाट 4 18 आरले बढ्नु, मतलब 4ले बढ्दा आर हुनुपर्छ, आरबाट सुरु भएको एउटै छ, यसै पनि टिक गर्दा भयो। अथवा आरबाट सुरु भएको दुईटा हुन्थ्यो भने सेकेन्ड र थर्ड त ई र टी फिक्स छ। अब एबाट सी, 1बाट 3 2ले बढ्यो, त्यसपछि 2ले बढ्यो, त्यसपछि 2ले बढ्यो, त्यसपछि अब 2ले बढ्दा यो के हुन्थ्यो? आरइटिआई हुन्थ्यो है त। के हुन्थ्यो? आरइटिआई चाहिँ तपाईँको करेक्ट एन्सर हुन्थ्यो। दोस्रो र तेस्रो लेटर फिक्स छ, पहिलो र अन्तिम मात्रै मुभ गराएको छ। ल त्यसो भने अब यसको भन्नुहोस् त के के फिक्स छ, के के मुभ गराएको छ? ल न्यू ल्युट हेर्नुहोस् त, ल्युट, न्युर, प्युक, what, ट्युएल। ल के हुन्छ त यसको? ल भनौँ त। अब राम्रोसँग हेर्नुभयो भने हेर्नुहोस् त दोस्रो यु छ, सबैमा दोस्रो यु छ भनेदेखि अब आउने वर्डको पनि दोस्रो यु हुनु पर्यो। अन्तिममा ई छ, अन्तिममा ई छ, अब पनि ई हुनु पर्यो। ल एल हेर्नुहोस् त 12बाट 14 2ले बढ्यो, 14बाट 16 2ले बढ्यो, 16बाट 2 18ले बढ्दा आरबाट सुरु हुनुपर्छ, आरबाट सुरु भएको एउटै छ, यसै पनि एन्सर थाहा भयो। आरबाट सुरु भएको दुईटा हुन्थ्यो भने अब टीबाट आर भनेको 2 घट्यो, आरबाट पी 2 घट्यो, पीबाट 2 घट्दाखेरि अब 16बाट 2 घट्दा 14 होइन, आरयुएनई होइन, आरयुएनई चाहिँ तपाईँहरूको सही उत्तर यसरी हुन्थ्यो है। ल अब जम्बल्ड मिनिङफुल सिरिज। ल कहिलेकाहीँ चाहिँ यसलाई यसरी दिन्छ, छासमिस पारेर दिन्छ होइन, छासमिस पारेर दिन्छ। यसलाई रिएरेन्ज गर्दा के त मिनिङफुल वर्ड आउनुपर्छ। ल यसलाई रिएरेन्ज गर्दा हेर्नुहोस् त जिओडी गुड देख्नुभयो, जिओडी गुड देख्नुभयो, अब एलयुसी देख्नु भएको छ, एलयुसी देख्नु भएको छ, गुड के, यसलाई रिएरेन्ज गर्दा गुड लक एउटा मिनिङफुल वर्ड बन्छ। त्यसको लागि के हुनु पर्यो त के आउनु पर्यो है, त्यसको लागि के आउनु पर्यो त के आउनु पर्यो। यसको हेर्नुहोस् त के हुन्छ, अफिसरलाई सोधेको क्वेसन हो, अफिसरलाई यो सोधिसकेको छ, के हुन्छ यसको हो। हेर्नुहोस् त एफओडी फुड बन्छ, यहाँ अगाडि रिएरेन्ज गर्दा एफओडी फुड बन्छ, अनि डिआरआइएन छँदैछ, डिआरआइएन छँदैछ। अब के भयो भने फुड ड्रिङ्क है त, फुड ड्रिङ्क गर्दाखेरि यो पनि तपाईँको के हुन्छ, एउटा मिनिङफुल वर्ड बन्छ है त। यो पनि एउटा के त मिनिङफुल वर्ड बन्छ है, यो पनि एउटा मिनिङफुल वर्ड बन्छ। र त्यसो भने अब यसमा तपाईँहरूलाई म एउटा क्वेसन दिन्छु होइन, ल यो गरौँ त, यसको के आउँछ ल भन्नुहोस्। यो पनि यस्तो प्याटर्नका क्वेसन फिलिप जे कार्टर र केन रसेलको बुकहरूबाट प्रायः सोधेको थियो भने त्यही फिलिप जे कार्टर केन रसेलकै बुकमा मैले यो भेटेको थिएँ। यो क्वेसन ठ्याक्कै यही क्वेसन थियो, यो पनि जुन कुनै बेला सोध्न सक्ने भयो। अब यसको एन्सर के होला ल भनौँ, ल हेर्नुहोस् है त। अब यसको चाहिँ के छ भने साथीहरू, यसलाई तपाईँले जस्तो उल्टोबाट हेर्नुभयो भने यहाँ बी राखेर हेर्दा बिएनडिओभिआर बेन्डोभर आउँछ। यो भनेको के हो त? न्युरिने भनेको हो। यो के हुन्छ? मिनिङफुल वर्ड हुन्छ है त। के हुन्छ? मिनिङफुल वर्ड हुन्छ। बी भनेको अप्सन सीमा छ है। बुझ्नुभयो बुझ्नु भएन? नोट गरेर राख्नु है, यसलाई नोट गरेर राख्नु, कुनै बेला फ्याट्टै सोधिदिन सक्छ। उल्टोबाट चाहिँ हेर्नुहोस् त, यसलाई हेर्दाखेरि बिएनडिओभिआर बेन्डोभर है, के हो त? बेन्डोभर। ल अब मल्टिपल सिरिज भनिसकेपछि कहिलेकाहीँ चाहिँ सिरिजहरू एउटा मात्रै नभएर सिरिजको कम्बिनेसन आउन सक्छ। जस्तो हेर्नुहोस् त, पी भनेको 16, यु भनेको 21, आर भनेको कति त 18, एस भनेको 19, टी भनेको 20, क्यू भनेको 17, भी भनेको 22, ओ भनेको 15 होइन। अब दुईटा के के आउँछ त यो चाहियो। ल अब दुईवटा के के आउँछ ल। अब रेगुलर नम्बर बिच ग्याप फिक्स खालको छैन भने अल्टरनेटमा हेर्ने, 16 प्लस 2 18, 18 प्लस 2 20, 20 प्लस 2 22, भनेपछि 22 प्लस 2 के हुन्छ? 24। भनेपछि के आउनु पर्यो यहाँ? एक्स आउनु पर्यो है। एक्स र आएको एउटै छ, टिक गर्दै भइहाल्यो। अथवा अर्को हेर्न मन लाग्यो भने 21बाट 19 भनेको 2ले घट्यो, 19बाट 17 भनेको फेरि पनि 2ले घट्यो, 17बाट 15 भनेको 2ले घट्यो भने 15बाट 2ले घट्दा 13 आउँछ, 13 भनेको एम हुन्छ। त्यही भएर एन्सर के भयो त? एक्स कमा एम भयो है। सही उत्तर के भयो त? एक्स कमा एम भयो। ल बी भनेको 2, ई भनेको 5, डी भनेको 4, एफ भनेको 6, अब खाली आयो, एच भनेको 8, जे भनेको 10, अनि खाली आयो, अनि एल भनेको 12। यसरी आयो। त्यसो भने अब हेर्नुहोस् त, अब के गर्ने होला? ल एउटा कन्टिन्युसमा प्याटर्न आउँदैन, एउटा छोडेर हेर्दा 2मा 2 जोड्दा 4, 4मा 4 जोड्दा 8, 2 जोड्यो 4 जोड्यो। अब यहाँबाट यहाँ कति जोड्नु पर्ने हुनसक्छ? 2 4 पछि 6 जोड्यो भने 14, 14को एन आउनु पर्ने, सुरुमा एन पनि छैन। 2 जोडेर 4 जोडेपछि अब 2को डबल 4, 4को डबल 8 जोड्यो भने 16, 16को पी पनि छ त? छैन, 16को पी पनि छ त? छैन। मान्छे हेर्नुहोस् त, एक एकवटाको ग्यापमा हेर्दा तपाईँले एक एकवटा अङ्क एक एकवटा अल्फाबेट छोडेर हेर्दाखेरि निश्चित खालको प्याटर्न देखियो त? देखिएन। अर्को यताबाट हेर्दा 5बाट 6 1ले बढ्यो, 6बाट 8 भनेको 2ले बढ्यो। हेर्नुहोस् त, 1ले बढ्यो, 2ले बढ्यो, अब 3ले बढ्दा 8 प्लस 3 11, के पनि त अप्सनमा छ र? छैन। ल भनिसकेपछि एक एकको ग्यापमा हेर्दा मिलेन कुरोकानी, एक एकको ग्यापमा हेर्दा कुरो मिलेन भने अब हुनसक्छ दुई दुईको ग्यापमा पनि त हुनसक्छ। एक एकमा मिलेन भने दुई दुई छोडेर हेरौँ त, 2बाट 6 भने कतिले बढ्यो त? 4ले बढ्यो। दुईटा छोडेर हेर्नुहोस् त, 6बाट 10 भनेको पनि कतिले बढेको छ त? 4ले बढेको छ। 6बाट 10 भनेको पनि 4ले बढेको छ यहाँ, ठिक छ। त्यसो भने हेर्नुहोस् त, त्यसो भने अब मैले के गर्छु भने यहाँनिर अब लजिक लाउँछु, यहाँ 4 बढाएको छ, यहाँ 4 बढाएको छ, ओके। त्यसो भने अब यहाँबाट दुईटा छोड्दाखेरि हेर्नुहोस् त, हुनसक्छ यो पनि 4 बढ्यो भने 9, होइन, 9 हुन्छ, 9 भनेको अल्फाबेट I हुन्छ। फेरि एउटा दुईटा छोड्दा 9बाट पनि के त 4 बढ्यो भने कति हुन्छ? 13 हुन्छ। 13 भनेको अल्फाबेट के हुन्छ त? 13 भनेको अल्फाबेट एम हुन्छ। अर्को सिरिज छ यहाँनिर 4बाट 8 भनेको हेर्नुहोस् त, 4बाट 8 भनेको पनि 4ले बढ्यो दुईटा छोड्दा, फेरि दुईटा छोड्दा के त 4ले बढ्यो कि बढेन? भनेपछि I comma am चाहिँ तपाईँहरूको सही उत्तर हुन्छ। अक्षरलाई सोधेको क्वेसन हो। हेर्नुहोस् त, यदि एक एकको ग्यापमा मिलेन भनेदेखि, अब एक एकको ग्यापमा यदि मिलेन, प्याटर्न देखिएन भने इभन दुई दुईको ग्यापमा पनि हामीले हेर्न पर्ने हुन सक्दो रहेछ, ठिक छ। यदि एक एकको ग्यापमा मिलेन भने हामीले दुई दुईको ग्यापमा पनि हेर्न पर्ने हुन सक्छ। ओके, दुईटै अप्सन रहेछ सेम। ल एउटालाई जे बनाइदिनु न, केही फरक परेन, प्रिन्ट मिस्टेक हो। ल एउटा कुनैलाई जे बनाइदिनु है त, एउटा कुनैलाई जे बनाइदिनु। ल अब अल्फा न्युमेरिक सिरिज, कहिलेकाहीँ अल्फाबेटलाई पनि नम्बरलाई पनि के त सिरिजको रूपमा कन्सिडर गरे हुन्छ, कहिलेकाहीँ अल्फाबेटलाई पनि नम्बरलाई पनि सिरिजको रूपमा कन्सिडर गरे हुन्छ। ल त्यसो भने ल अब यसको के हुन्छ ल भनौँ त। ल हेर्नुहोस् त, पहिला नम्बर अथवा अल्फाबेट एउटालाई हेर्ने, 4 हेर्नुहोस् त, 4 डी भनेको चौथो, छैटौँ, आठौँ, दसौँ आयो।
12 अल्फाबेट आउनु पर्यो भनेको के आउनु पर्यो त? एल आउनु पर्यो। अनि 14 अल्फाबेट भनेको एन आउनु पर्यो। डी भनेको चौथो, एफ भनेको छैटौँ, एच भनेको आठौँ, जे भनेको दसौँ, एल भनेको 12औँ, अनि के त एन भनेको 14औँ। भनेपछि एल 12 एन 14 आउनु पर्यो है त। एल 12 एन 14 आउनु पर्यो, जुन कहाँ छ? अप्सन सीमा छ है त। एल 12 एन 14 आउनु पर्यो, जुन कहाँ छ त? अप्सन सीमा छ है। ल, यो तपाईँहरूले पक्कै बुझिहाल्नु भयो होइन, यो गाह्रो कुरो थिएन है, यो गाह्रो कुरो थिएन। ल, त्यसो भने अब हेर्नुहोस्, यो डब्लु आयो 144, हेर्नुहोस् त, डब्लु आयो 144, त्यसपछि खाली छ, अनि एस आयो 100, क्यूसँग के आयो त? 81 आयो, र ओसँग कति आयो त? 15 आयो। ल, अब अल्फाबेटको कुरा गर्दा हेर्नुहोस् त, जस्तो अब स्क्वायरको हिसाबले हेरौँ न, हेर्नुहोस् त, ओ 64 छ, ओ भनेको सरी पनि त प्लेस भ्यालु लेख्दैछु आफ्नो है। ओ भनेको कति त? 64 दिइरहेको छ, ओ भनेको 64 भनेपछि 8को स्क्वायर, 9को स्क्वायर, 10को स्क्वायर भइसकेपछि यहाँ त के आउनु पर्यो? 11को स्क्वायर, पछाडि त 121 आउनु पर्यो, पछाडि 121 नआएको, यो दुइटा त आउट भइहाल्यो। अब हेर्नुहोस् त, यहाँबाट हेर्नुहोस् त, अब यहाँबाट यहाँ कति राख्ने थाहा छैन भनेपछि 19बाट 17 भनेको 2 घट्यो। अब त्यसपछि के भयो त? 17बाट 15 भनेको पनि 2 घट्यो। त्यसो अब यहाँबाट यहाँ पनि के हुनुपर्छ? 2 घट्नुपर्छ। 23 माइनस 2 भनेको 21 हुन्छ, 21 भनेको यु, त्यही भएर तपाईँको एन्सर यु 121 हुन्छ है त। एन्सर के हुन्छ साथीहरू भन्दाखेरि यु 121 चाहिँ तपाईँहरूको सही उत्तर हुन्छ है त। यु 121 चाहिँ तपाईँहरूको के हुन्छ? सही उत्तर हुन्छ यसको। त्यसै कन्टिन्युस प्याटर्न सिरिज, अब हेर्नुहोस् त, यो कन्टिन्युस प्याटर्न यो धेरैलाई समय बर्बाद गराउनेवाला चाहिँ प्याटर्न हो। त्यसमा अब यसमा कसरी हामी छिटोभन्दा छिटो एन्सर निकाल्ने भन्ने ट्रिक ध्यान दिएर सुन्नुहोस् है त। यहाँ जस्तो अब यो कन्टिन्युस प्याटर्न सिरिजमा चाहिँ साना प्राय चाहिँ अङ्ग्रेजी वर्णमालाका साना अक्षरहरू दिन्छन्, आजकल त ठुला अक्षरहरू दिएर पनि सिरिज बनाउने चलन छ। भने अब यसमा के गर्नुपर्छ? सबभन्दा पहिला काउन्ट गर्ने है त। खाली ठाउँमा लेटरहरू भरिसक्दा टोटल कति बन्छ? 1 2 3 4 5 6 7 8 9 10 11 12वटा बन्छ। कतिवटा? 12वटा बन्छ। भनेपछि 12लाई फ्याक्टर गर्नु पर्यो, 12लाई यसरी फ्याक्टर गर्नु पर्यो, 12लाई यस्तो दुईवटा फ्याक्टर गर्नु पर्यो, सम्भव भएसम्म 12लाई यस्तो दुईवटा के त फ्याक्टरहरूमा टुक्र्याउने जसको ग्याप मिनिमम होस्। भनेपछि अब 6 इन्टु 2 पनि हुन्छ, तर ग्याप ठुलो भयो 3 इन्टु 4 है त। भनेपछि कि त तिन तिनवटा अक्षरको चारवटा समूह बन्छ, कि त चार चारवटा अक्षरको तिनवटा समूह बन्छ। ल, ती तिनवटा अक्षरको चारवटा समूह हो कि भन्ने हिसाबले चेक गर्ने हो भने हेर्नुहोस् त, यसरी लाइन तानिदिनुहोस्, 1 2 3 1 2 3 1 2 3 र 1 2 3। ल, अब राम्रोसँग हेर्ने है त। राम्रोसँग हेर्दा तपाईँले के देखिराख्नु भएको छ? यसको सेकेन्ड लेटर एस देख्नु भएको छ, यसको सेकेन्ड लेटर एस भनेपछि यसको पनि सेकेन्ड लेटर एस होला, टिएसटी भइहाल्यो। टिएसटी प्याटर्न थाहा भयो भने यहाँनिर टी राख्ने, टिएसटी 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 टिएसटी। ल, यति गर्दाखेरि तपाईँको टिएसएसटी आउनु पर्यो होइन खाली ठाउँमा। यति भयो भने के हुन्छ? प्याटर्न कम्प्लिट हुन्छ। तपाईँहरूको करेक्ट एन्सर के भयो त भन्दा अप्सन ए भयो है त। तपाईँहरूको सही उत्तर के भयो भन्दाखेरि अप्सन ए भयो। यो बुझ्नुभयो। नेक्स्टमा जाउँ। हेर्नुहोस् त, कतिवटा हुन्छ टोटल गर्ने? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। सोह्रको त सजिलो छ, के गर्ने यो त यसको मिनिमम के त फ्याक्टर, मिनिमम डिफरेन्स हुने गरी फ्याक्टर बनाउँदा 4 इन्टु 4 हुन्छ। मिनिमम डिफरेन्स हुने गरी फ्याक्टर बनाउँदा के हुन्छ? 4 इन्टु 4 हुन्छ। त्यसो भने 1 2 3 4, हेर्नुहोस् त, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। ल, यसरी टुक्र्याउनु। अब के गर्ने भने हेर्नुहोस् है, अब के गर्ने भने अप्सनबाट चेक गर्यो भने टाइम बढी लाग्छ। सबसे बेस्ट आइडिया भनेको हेर्नुहोस् त, यो चारवटा ग्रुप मध्ये सबैभन्दा कम फिल गर्नुपर्ने कुन ग्रुपमा हो भन्नुहोस् त। यो चारवटा ग्रुपहरू मध्ये सबैभन्दा कम फिल गर्नुपर्ने त लास्ट ग्रुपमा हो भनेपछि लास्ट ग्रुपमा लास्ट लेटर के हुनसक्छ अगाडिबाट हेर्ने। यसको लास्टमा एन छ, यसको लास्टमा एन छ भने यहाँ पनि लास्टमा के होला? एनै होला। भनेपछि एमओपिएन भयो। भनेपछि अब ट्राई गर्नुहोस् त, एमओ हेर्नुहोस् त, एमओपिएन, एमओपी एन, एमओपिएन होइन। अनि यहाँनिर के आउनु पर्यो? एमओपिएन आउनु पर्यो। यति गर्दाखेरि एमएनपी होइन, एमएनपी एमओएन, खाली ठाउँमा एमएनपी एमओएन आउनु पर्यो। एमएनपी एमओएन भनेको कहाँ छ? अप्सन बीमा छ। सही उत्तर अप्सन बी भयो। बुझिराख्नु भएको छ नि होइन? भन्नुहोस् त, बुझिराख्नु भएको छ? यो बुझ्नु भएको छ है? एकदम छिट्टो एन्सर निकाल्ने टेक्निक सिकाइरहेको छु है म। अप्सनबाट गयो भने टाइम बढी लाग्छ, हामीले त्यता जाँदैनौँ है। अप्सनबाट गयो भने टाइम बढी लाग्छ। बिजोरको आउँदैछ भन्नुहोस्, बिजोर सङ्ख्या आयो भने कसरी गर्ने अथवा प्राइम नम्बर आयो भने के गर्नुपर्छ, त्यसमा म आइहाल्छु। ल हेर्नुहोस् त, अब यसमा हेर्नुहोस् त कतिवटा छ सबै गर्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा लेटर आयो भने कि त यसलाई तिन तिनवटाको चारवटा फ्याक्टर बनाउने, कि त चार चारवटाको तिनवटा। अब तिन तिनवटाको बनाएर हेर्ने हो भने हेर्नुहोस् त, यसको लास्टमा एस पर्छ, यसको लास्टमा पी पर्छ भनेपछि यो त प्याटर्न मिलेन। प्याटर्न मिलेन भने अब चार चारवटाको बनाएर हेर्ने, के गर्ने, सुरुमै चार चारवटाको बनाइदिने। चार चारवटाको सुरुमै बनाउँदाखेरि 1 2 3 4, 1 2 3 4। ल अब हेर्नुहोस् त, अब सबैमा दुई दुईवटा ग्याप छ, दुई दुईवटा स्पेस फिल गर्नुपर्ने छ भनेपछि अब राम्रोसँग हेर्ने, दोस्रो र तेस्रो पी र एस छ होइन, भनेपछि दोस्रो पी यहाँ छ, दोस्रो पी यहाँ छ भनेपछि दोस्रो यहाँ पनि के हुनु पर्ला, पक्कै पनि पी हुनु पर्ला। तेस्रो एस छ यहाँ, तेस्रो एस छ भने यहाँ पनि तेस्रो के हुनु पर्ला त, एस हुनु पर्ला। अब लास्टमा यहाँनिर सी छ भनेपछि यहाँनिर पनि के आउला, सी आउला। अब प्याटर्न कम्प्लिट भयो, एसपिएससी हो भने एसपिएससी, त्यसो भए यहाँ एच आउनु पर्यो, एसपिएससी। यति गर्दा पिसिएच अनि सिएचएस, खाली ठाउँमा पिसिएच सिएचएस हुनु पर्यो, जुन कहाँ छ, अप्सन एमै छ। त्यही भएर सही उत्तर अप्सन ए हुन्छ है त, सही उत्तर अप्सन ए भयो। वान सेकेन्ड भन्नुभयो, ल जसले वान सेकेन्ड भन्नुभयो यहाँ हेरेर हेर्नुहोस् त, एच छ, ड्यास छ, एस छ, ड्यास ड्यास छ, पी छ, एस छ, ड्यास ड्यास छ, पी छ, ड्यास छ, सी छ। अब टोटल गर्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 हुन्छ। 12वटा भयो भने त कि त तिन तिनवटा लेटरको चारवटा समूहमा टुक्र्याउने हो, कि त चार चारवटा लेटरको तिनवटा समूहमा टुक्र्याउने हो। अब तिन तिनवटा लेटरको चारवटा समूहमा टुक्र्याउने हो भने यसको अन्तिम एस पर्न जान्छ, अर्कोको अन्तिम पी पर्न जान्छ। यहाँ त एस, एउटाको एस एउटाको पी भएपछि त प्याटर्न मिले जस्तो देखिएन। त्यसमा चार चारवटाको ग्रुपिङ गर्ने क्या, सुरुमा 1 2 3 4, 1 2 3, नै त 1 2 3 4। ल अब सबैभन्दा कम जुनमा छ त्यहाँबाट भर्ने भनेको थिएँ मैले, तर सबैमा त दुई दुईवटा भर्नुपर्ने छ। त्यसो अब राम्रोसँग हेर्ने, यसको सुरुमा एच छ भने के हुनु पर्ला, यहाँ पनि सुरुमा एच हुनु पर्ला, यहाँ पनि सुरुमा के हुनु पर्ला, एच हुनु पर्ला। यसको लास्टमा सी छ भने अब हेर्नुहोस् त, यहाँ पनि सी हुनु पर्ला, यहाँ अब एचपिएससी एउटा ग्रुप कम्प्लिट भइसकेपछि अब हेर्ने क्या, एचपिएससी आयो भने यहाँ पी, एचपिएससी हुनको लागि यहाँ पी यहाँ सी आउनु पर्यो, एचपी यहाँ एस भयो भने एचपिएससी हुन्छ। भनेपछि पी आयो, सी आयो, एच आयो, सी आयो, एच आयो, एस आयो। यति गर्दा पिसिएच सिएचएस है त, पिसिएच सिएचएस भनेको अप्सन ए सही भयो। नेक्स्ट गरौँ त, अब यो क्वेसन गरौँ। यो गरिसकेपछि पर्फेक्ट भइहालिन्छ। ल हेर्नुहोस् है, मैले यहाँ तल लेख्ने, माथि ग्याप कम होला। ओ ड्यास केएम ड्यास होइन, O P K dash A O dash dash M के त ए है त, ड्यास एम ए। ल त्यसो भने अब टोटल गर्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15वटा लेटर आयो भने कि त तिन तिनवटा 3 र 5 को फ्याक्टर बनाउने मिनिमम ग्याप हुने गरी, कि त तिन तिनवटा लेटरको 5वटा सम्भव हुन्छ, कि त पाँच पाँचवटा लेटरको 3वटा हुन्छ। ल अब हेर्नुहोस् त, तिन तिनवटा लेटरको सम्भव बनाउने हो भने हेर्नुहोस् त, यो ओबाट सुरु भयो, यहाँ टु यो एमबाट सुरु भयो, प्याटर्न देखे जस्तो छैन, भनेपछि पाँच पाँचवटाको सम्भव बनाऊँ, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। ल अब यो ग्रुपमा सबसे कम फिल गर्नु छ भने यहाँ फिल गरौँ त, कसरी फिल गर्ने, सेकेन्ड लास्ट यहाँ एम छ, यहाँ एम छ भने यहाँ एम आउनु पर्यो। अब ओपिकेएम यहाँ आयो नि, भनेपछि अब ओपिकेएमए, ओपिकेएमए, यति गर्दा के आउने भयो हेर्नुहोस् त, खाली ठाउँमा पिए अनि एम अनि पी अनि के, पिएएमपिके आउनु पर्यो क्या। पिएएमपिके भनेको कहाँ छ, अप्सन सीमा छ, सही उत्तर अप्सन सी भयो। ल अब कुरो बुझ्न थालियो होइन भन्नुहोस् त, अब कुरो बुझ्न थालियो कि थालिएन, ल फटाफट भन्नुहोस् त मलाई, मजा आयो होइन। ल कतिपयले अप्सनबाट गरेर जिन्दगी खतम गर्नु भएको थियो होला है, पहिला आउँदैन थियो, अहिले बुझ्यो भन्नुभएको छ। पहिला अप्सनबाट गरेर चिन्तै नगर्नु न, आउँदैछ। अड नम्बर त यो अड होइन र प्राइम भन्नुहोस् न, अब आइहाल्यो नि। हेर्नुहोस् यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 के आयो, 15वटा आयो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 र 15वटाको आएछ। भन्नुहोस् है त। अब प्राइमको भन्दै हुनुहुन्छ, प्राइमको ओके सम्भवतः यहाँ आउँछ। ल आइहाल्छ है, चिन्तै नगर्नु, हरेक खाली प्याटर्न गराइहाल्छु है, हरेक खाली प्याटर्न गराइहाल्छु। ल 15वटा आयो भनेदेखि कि त यसलाई तिन तिनवटाको 5वटा समूह बनाउनु पर्यो, कि त पाँच पाँचवटाको 3वटा समूह बनाउनु पर्यो। त्यसो भने अब हेर्नुहोस् त, तिन तिनवटाको समूह बनाउने हो भने हेर्नुहोस् त यो के हुन्छ, बीमा गएर यो हेर्नुहोस् ए ओके, यहाँनिर हेर्नुहोस् त, यहाँनिर ए यहाँ खाली हुन्छ, यो एबाट सुरु हुन्छ, यो बीबाट सुरु हुन्छ। ओके ल त्यसो भनेदेखि अब तपाईँले यसमा के गर्न सक्नुभयो त भन्दाखेरि जस्तो हेर्नुहोस् त, तिन तिनवटाको पाँचवटा बनाएर हेर्दाखेरि हेर्नुहोस् त, तिन तिनवटाको पाँचवटा बनाएर हेर्दा केही प्याटर्न आउँछ। ल हेर्नुहोस् त, तिन तिनवटाको पाँचवटा बनाएर हेर्दाखेरि केही प्याटर्न आयो। यहाँ बिबिसी छ, लास्टमा यहाँ बिबिसी देख्नुभयो। अब यहाँनिर बिबिसी हुन सक्ने सम्भावना छ कि छैन? हेर्नुहोस् त, यहाँ बिबिसी भयो भने अब दुईटा छोडेर होइन, अल्टरनेटमा कि त सेभ हुनु पर्थ्यो। अब फेरि यहाँनिर के राख्ने, एबाट सुरु भएको छ, यो फेरि सीबाट सुरु भएको छ भनेपछि तिन तिनवटाको पाँचले प्याटर्न मिले जस्तो लागेन, पाँच पाँचको तिनवटा हुन सक्छ। त्यसो भने 1 2 3 4 5 होइन, ल यहाँ तल लेखिदिन्छु, ए एउटा दुईटा खाली, बी एउटा दुईटा खाली, ए बी एउटा खाली, सी ए एउटा खाली, बी बी सी छ। अब पाँच पाँचवटाको तिनवटा बनाउँ, 1 2 3 4 5, 1 2 3 4 5, ल 1 2 3 4 5। ल अब के गर्ने, सबैभन्दा कम फिल गर्नुपर्ने त लास्टको ग्रुपमा हो, लास्टको ग्रुपमा भनेपछि सेकेन्ड लास्ट लेटर। अब सेकेन्ड लास्ट लेटर यसको यहाँनिर थाहा छ भनेपछि यहाँनिर ए भयो भने के हुन्छ, ए बिबिसी प्याटर्न भयो, मिल्छ। हेर्नुहोस् त अब A A B B C, A A B B C भयो कि भएन भनेपछि हेर्नुहोस् त के आउनु पर्यो, एबिसी एबिए आउनु पर्यो, एबिसी एबिए आउनु पर्यो, एबिसी एबिए भनेको अप्सन सीमा छ है त, सी सही भयो। जम्मा सङ्ख्या र अल्फाबेट सङ्ख्या गनेर गर्नुपर्ने रहेछ, हो त्यसरी गर्नु पर्यो है। ल अब यसको हेर्नुहोस् कतिवटा छन्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20वटा छन् भने कि त चार चारवटा लेटरको पाँचवटा समूह बन्छ, कि त पाँच पाँचवटा लेटरको चारवटा समूह बन्छ। ल म यहाँ तल लेख्छु है त, एस एउटा खाली, एउटा खाली, त्यसपछि O Z Q T L O एउटा खाली, Q U dash O dash Q V L O Z एउटा खाली बनाएको छ। ल चार चारवटा लेटरको समूह बनायो भने पहिलो दोस्रो तेस्रो चौथो जेड हुन्छ, चौथो ओ हुन्छ, भनेपछि चार चारवटाकोमा चाहिँ अब प्याटर्न बने जस्तो छैन। भनेपछि पाँच पाँचवटाको बनायो भने हेर्नुहोस् त 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। ल अब हेर्नुहोस् है, त्यसो भने अब फिल गर्ने, मिनिमम फिल गर्नुपर्ने त लास्ट ग्रुपमा छ। लास्टमा अब कसरी फिल गर्ने, यहाँ पनि क्यू छ, यहाँ पनि क्यू छ भने होला, यहाँ पनि क्यू होला होइन। त्यसमा पनि अब भिएलओ जेड क्यू आयो। अब अप्सनमा हेर्नुहोस्, सरी यहाँ हेर्नुहोस् त भिएलओ जेड क्यू राख्न यहाँ यु छ, यहाँ टी छ भनेर हेर्नुहोस् त अब पहिलो लेटर यहाँ एस छ भनेपछि अब के भइरहेको छ हेर्नुहोस् यहाँ एस, त्यसपछि टी, यसमा यु, यसमा हेर्नुहोस् त अब के भइरहेछ, भी भइरहेछ। पहिलो लेटर त एक एकले बढ्यो। अब ओजेड क्यू छ अन्तिमको तिनवटा, ओजेड क्यू हुनु पर्यो, ओजेड क्यू हुनु पर्यो। सेकेन्ड लास्टको हेर्नुहोस् त सुरुबाट सेकेन्ड एल, यहाँ पनि एल छ भने यहाँ पनि एल, यहाँ पनि के एल भयो भने अब के भयो त हेर्नुहोस् त पहिलो लेटरमा सिरिज चलाइदियो एक एकले बढाएर, भनेपछि अब के भयो त भन्दाखेरि एलजेड एल जेड क्यू होइन, एलजेड एलजेड क्यू एन्सर भयो, अप्सन एमै रहेछ है त। एलजेड एलजेड क्यू चाहिँ के भयो त, एलजेड एलजेड क्यू चाहिँ एन्सर भयो। पहिला यदि अप्सनबाट गर्ने गर्नु भएको थियो भने अप्सनबाट गर्दा बढी टाइम लाग्छ, त्यही भएर हामी अप्सनबाट गर्दैनौँ है, हामी अप्सनबाट गर्दैनौँ यसलाई। भयो ल यो भयो। त्यसो भने अब यसको के हुन्छ ल, यसको गर्नुहोस् त ल, गर्नु सबै टोटल मिलाएर गर्नुहोस् त कति हुन्छ, टोटल मिलाएर ल गर्नुहोस् त, टोटल मिलाएर गर्नुहोस् त ल कति हुन्छ। एक्स्ट्रा रहेछ यो भन्नुभएको छ। अब गर्ने तरिका हो, एकदम एक्स्ट्रा कुरा त केही पनि होइन, तरिका मात्रै हो। ल 1 1 होइन, A dash B dash A B, त्यसपछि A A dash B A B dash A B B. ल अब हेर्नुहोस् कतिवटा गर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17वटा, कतिवटा 17वटा। अब यो 17 त के हो त भन्दाखेरि प्राइम नम्बर हो। 17 त के हो भन्दा प्राइम नम्बर हो। अब प्राइम नम्बर भयो भने के गर्ने त हेर्नुहोस् त, अब प्राइम नम्बर भयो भने के गर्ने त हामीले भन्दाखेरि अब प्राइमलाई त दुईटा फ्याक्टरमा फ्याक्टराइज गर्ने हो त 1 इन्टु 17 मात्रै हुन्छ, यसको त अरू फ्याक्टर त हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यसलाई अब के गर्नुपर्छ त हामीले भन्नुहुन्छ भने त्यो प्राइम नम्बरभन्दा अलि सानो कुन कुन नम्बरलाई फ्याक्टराइज गर्नु मिल्छ, जस्तो 17 भन्दा अलि सानो, जस्तो 16 पनि कम्पोजिट हो, 15 पनि कम्पोजिट हो, भनेपछि यसलाई 16 हेर्नुहोस् त 4 4 को 4वटा सम्भव बनाएर पनि काम गर्न सक्ने अवस्था रहन्छ भने तिन तिनवटाको पाँचवटा अथवा पाँच पाँचवटा लेटरको तिनवटा बनाएर काम गर्ने अवस्था रहन्छ। ल अब हामी के गरौँ त 16 चार चारको चारवटा बनाऊँ भने हेर्नुहोस् त, यो लास्टमा गएर बीमा टुङ्गियो, यो लास्टमा गएर फेरि एमा टुङ्गियो, यो लास्टमा गएर फेरि एमा टुङ्गियो भनेपछि चार चारवटा लेटरको हेर्नुहुन्छ भने फिक्स टाइपको प्याटर्न सायद यसमा आउँदैन। त्यसमा तिन तिनवटा लेटरको पाँचवटा समूह बनाउन सकिन्छ त। तिन तिनवटा लेटरको पाँचवटा समूह बनाइयो भने के होला त? ल तिन तिनवटा लेटरको पाँचवटा समूह बनाएर हेर्ने हो भने तिन तिनवटा लेटरको के हो त पाँचवटा समूह बनाएर हेरियो भने के होला त यहाँनिर? भन्नुहोस् है के भयो यहाँनिर? 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। अनि कसरी यहाँनिर मिल्यो तपाईँ? 3 3 6 3 9 3 12 3 15। भन्नुहोस् है यो क्वेसन हेरौँ है त एकचोटि। भन्दाखेरि dash A dash B dash A B, त्यसपछि A A dash B A B dash A B B छ होइन त। ल तिन तिनवटाको बनाएर हेर्दा 1 2 3 1 2 3 1 2 3 1 2 3, ल 1 2 3 हो के ल यस्तो चाहिँ हुन्छ है, यस्तो हुन्छ। ल ठिक छ। ल सुरुमा अघि मिस्टेक थियो। ल अब हेर्नुहोस् त अब के हुन सक्छ। ल हेर्नुहोस् त अब के हुन सक्छ भन्दाखेरि यसमा अब के लजिक लाग्न सक्छ भन्नुहोस् त। ल अब यसमा के के पोसिबिलिटी हुन सक्छ? अब जस्तो यहाँनिर हेर्नुहोस् त म यसमा के देख्दैछु, बिचमा ए देख्दैछु, यसमा पनि बिचमा ए देख्दैछु, यसमा छेउछेउमा हेर्नुहोस् त ए ए देख्दैछु हो, यसमा छेउछेउमा बी र ए देख्दैछु। भनेपछि हेर्नुहोस् त हुनसक्छ अल्टरनेट सिरिज पनि त हुनसक्छ नि, सक्दैन र? यसरी अल्टरनेट सिरिज पनि हुनसक्छ। यहाँ बिए भए जस्तै यहाँ बिएए पनि हुनसक्छ होइन, यहाँ बिए भए जस्तै हेर्नुहोस् त यहाँ बिएए पनि हुनसक्छ हो, बिए यसरी भयो। त्यसमा अब यसमा लास्टमा ए छ, हेर्नुहोस् त यसमा पनि लास्टमा ए छ, यसको सेकेन्ड लास्टमा बी छ भने हुनसक्छ, यहाँ पनि बी हुनसक्छ। भनेपछि बिबिए भयो भने यहाँनिर पनि बिबिए। ल अब हेर्नुहोस् प्याटर्न त के आयो, यसको पनि अल्टरनेटमा प्याटर्न चल्दै चलेन। अब अल्टरनेटमा यदि अर्को पनि लेटर यसपछिको ठाउँ हुन्थ्यो भने हेर्नुहोस् त बिबिए बिबिए हुँदै गएको छैन, बिबिए हुँदै जान्थ्यो नि त, तर पछाडि ठाउँ छ त छैन। त्यो भएकोले गर्दाखेरि बिएबी बिएबी बिए होइन, बिए के भयो, कुन कुन खाली भयो त बिएबी, त्यसपछि बिएबी कुन कुन खाली भयो, बिए भयो बी भयो होइन, अनि बिए बिएबी बिए भयो होइन, बिएबी कतिवटा खाली भयो, बी भयो ए भयो होइन, त्यसपछि बी भयो अनि बी भयो ए भयो होइन, बिएबी बिए कतिवटा ठाउँ खाली छ, 1 2 3 4 5वटा खाली छ होइन, बिए बिबिए हुन्छ। ल बिए बिबिए भनेको अप्सन डी भयो है त, बिए बिबिए भनेको अप्सन डी भयो। त्यही त लास्टमा दुईवटा भयो त नि, किन लास्टमा दुईवटा भयो त भन्दा जम्मा के छ यहाँ त प्राइम नम्बर छ नि त, अब प्राइम नम्बर छ भने लास्टमा दुईवटा भयो। अब हेर्नु त यदि यहाँ पनि ठाउँ खाली हुन्थ्यो भने त हेर्नु त यहाँ बिबिए बिबिए हुँदै गएको छ, यहाँ बिबिए आइसकेको छ, अब ए हुँदै जान्थ्यो नि त होइन। किन लास्टमा दुईवटा खाली भयो त भन्दाखेरि हेर्नुहोस् त किन लास्टमा दुईवटा खाली भयो त भन्दाखेरि हामीले यहाँनिर के गरेको थियौँ त भन्दाखेरि प्राइम नम्बर आएको थियो नि त, त्यही भएर प्राइमभन्दा अलिकति सानो नम्बरलाई चाहिँ प्याटर्न चलाउने अनि बाँकी रहेकोलाई छुट्टै राख्ने गर्नु पऱ्यो नि त, बुझ्नुभयो नि। त्यही भएर 17वटा लेटर आउँथ्यो भरेको भए, यदि सबैलाई चाहिँ भरेको भए 17वटा लेटर आउँथ्यो। त्यही भएर अब 17वटा लेटर आउँदै गर्दाखेरि हामीले 17लाई फ्याक्टराइज गर्न नसक्ने भएकोले गर्दाखेरि ठिक छ यस्तो क्वेसनले चाहिँ डल्लो पार्छ हो। अब यो टाइपको आयो भने चाहिँ अलिकति गाह्रो है त, यो प्याटर्नमा यो टाइपको आयो भने चाहिँ थोरै गाह्रो हुन्छ, नत्र भने नर्मली तपाईँहरूलाई क्वेसन सजिलै हुन्छ है त। ल यो टाइपको यदि प्राइम नम्बर आयो भने चाहिँ गाह्रो पर्ने हो। ल अब एकदम नयाँ प्याटर्नका क्वेसन यसमा गराउँदैछु, यो नयाँ प्याटर्नका क्वेसन गर्नलाई तयार रहनुहोस् त। ल फर्स्टमा यस्तो हो क्या, फर्स्टमा छोड्नु पर्ने अवस्था त आउँदै आउँदैन नि, फर्स्टमा छोड्ने नै होइन, बुझ्नुभयो नि। तपाईँहरूको गर्दै जाँदाखेरि फर्स्टमै छोड्ने गरी क्वेसन चाहिँ अहिलेसम्म मैले भेटेको छैन। तपाईँले गर्ने के हो भन्दाखेरि हेर्नुहोस् त, तपाईँहरूले गर्ने के हो भन्दाखेरि हेर्नुहोस् त, यसमा यदि प्राइम नम्बर आयो भने प्राइम नम्बरभन्दा अलि सानो कम्पोजिट नम्बर लिएर त्यसलाई टुक्रा टुक्रा पारेर गर्ने अनि लास्टमा छोडिदिने है, त्यो तरिकाले चाहिँ गर्नुपर्छ है त, गर्दाखेरि चाहिँ त्यो तरिकाले गर्नुपर्छ। ल त्यसमा अब न्यू प्याटर्न, अब यो टाइपका क्वेसन तपाईँहरूलाई एकदमै सोध्ने गरेको छ, अहिले रिसेन्ट एक्जामहरूमा यो टाइप क्वेसनहरू सोधिरहेछ।
त्यसमा अब यो टाइपको क्वेसनहरू कसरी सल्भ गर्ने त है, विभिन्न तरिकाले चाहिँ यसमा तपाईँहरूको लजिक लागिरहेको हुन्छ अनि अब विभिन्न तरिकाले यसलाई सल्भ गर्नुपर्छ, एउटै मात्र तरिका भन्ने हुँदैन, धेरै तरिकाले यसलाई हेर्नुपर्छ। हेर्नुहोस् त, एप्लम डज ग्राफ जर्क अब वाट, यस अनुक्रममा आउने अर्को शब्द कुन हो भनेर भनेको छ यसले। यस अनुक्रममा आउने अर्को शब्द कुन हो भनेर भनेको छ। ल भनौँ त यसको एन्सर के हुन्छ होला सर? राम्रोसँग हेर्ने, यसमा अल्फाबेटहरूलाई राम्रोसँग हेर्ने, एनालाइसिस गरेर एन्सर भन्ने। ल यसमा के हुन्छ? कोही ए भन्दै हुनुहुन्छ, कोही बी भन्दै हुनुहुन्छ, कोही बी भन्दै हुनुहुन्छ है। ल कोही ए भन्दै हुनुहुन्छ, कोही बी भन्दै हुनुहुन्छ। राम्रोसँग हेर्नु है त के भएको छ। एबाट सुरु भयो बीमा टुङ्ग्यो होइन, एबाट सुरु भयो बीमा टुङ्ग्यो, अब सी गायब भयो है। एबाट सुरु भयो, हेर्नुहोस् त, एबाट सुरु भयो बीमा टुङ्ग्यो, अब के भयो त सी गायब भयो। डीबाट सुरु भयो ईमा टुङ्ग्यो, अब एफ गायब भयो। फेरि जीबाट सुरु भयो एसमा टुङ्ग्यो, आई गायब भयो। जेबाट सुरु भयो केमा टुङ्ग्यो भनेपछि एल गायब हुनु पर्यो। भनेपछि अब एमबाट सुरु भएर के हुनु पर्यो त एनमा टुङ्गिनु पर्यो। ल एमबाट सुरु भएर एनमा टुङ्गिएको अब कुन छ त भन्दाखेरि साथीहरू अप्सन बी छ। त्यही भएर हाम्रो सही उत्तर यसको के भयो त अप्सन बी भयो। ठिक छ, बुझ्नुभयो नि होइन? हेर्नुहोस् त सिरिज कसरी बनेको थियो त, यो वर्डको सिरिज कसरी बनेको थियो त भन्दाखेरि हेर्नुहोस् त कसरी बनेको थियो भन्दा पहिलो हेर्नुहोस् त एबाट सुरु भयो बीमा टुङ्गियो, त्यसपछि बिचको सी छोडिदिने, त्यसपछि डीबाट सुरु गर्ने ईमा टुङ्ग्याउने होइन। यसरी चाहिँ तपाईँको यो सिरिज अगाडि बढेको थियो। ल अब यो भन्नुहोस्, night long boat house what. अब यी क्वेसनहरू एकचोटि पहिले प्र्याक्टिस गरिसकेका छ भने मिल्ने सम्भावना हुन्छ, नभए नमिल्न पनि सक्ने सम्भावना रहन्छ। त्यही भएर साथीहरूलाई म यो क्वेसन क्लासमा किन गराइरहेको छु भने एकै गरी तपाईँहरूलाई सोधिहाल्यो भने तपाईँहरूलाई सहज होस् यो तरिका क्वेसनहरू भनेर। यो चाहिँ फिलिप जे कार्टर र केन रसेलका विभिन्न बुकहरूमा यो टाइपको क्वेसनहरू तपाईँहरूले एकदमै धेरै पाउनुहुन्छ है, एकदमै धेरै पाउनुहुन्छ। ल अब केही क्वेसनहरू त्यहाँबाट मैले सिलेक्ट गरेर मलाई राम्रो राम्रो लागेको यहाँ राखिदिएको छु। यसको के हुन्छ ल हेर्नुहोस् है त, नाइट लङ, यसलाई सँगै हेर्नुभयो नाइट लङ एउटा मिनिङफुल बन्यो होइन। त्यसपछि लङ बोट हेर्नुहोस् त, लङ बोट यो पनि अर्को मिनिङफुल वर्ड बन्छ। भनेपछि अब हेर्नुहोस् त तपाईँको लङ बोट, बोट हाउस होइन, बोट हाउस, अनि तपाईँको अब के हो त हाउस पछि के आउँदा मिनिङफुल हुन्छ ल। भनेपछि अब हाउस होल्ड मिनिङफुल भनेको एन्सर के भयो त हाउस होल्ड भयो है, एन्सर हाउस होल्ड भयो। ल इस्टर्न रियालिटी टाइटेनिक, यो सोधिसकेको क्वेसन है, विगतमा अफिसरलाई सोधिसकेको क्वेसन हो। ल यसको एन्सर भन्नुहोस् त, इस्टर्न रियालिटी टाइटेनिक अब के आउँछ त? ल इस्टर्न रियालिटी टाइटेनिक अब के आउँछ? इस्टर्न रियालिटी टाइटेनिक अब के आउँछ? ल हेर्नुहोस् है के छ भन्दा यसमा हेर्नुहोस् त, अन्तिमको अक्षर छोडेर हेर्नुहोस् त त्यसपछि अगाडिको दुईटा आरई छ नि होइन, आरई इआर छ यो, यसलाई उल्टो बनाएर आरईबाट सुरु गर्ने। अन्तिम यो लास्टकोलाई छोड्नुहोस् त, अन्तिमकोलाई छोडेर अरू दुईटा IT छ, यसलाई उल्टो बनाएर टाइटेनिकबाट सुरु भयो। भनेपछि लास्टको छोड्नु एनआई छ, यसलाई उल्टो बनाएर भनेपछि आइएनबाट सुरु हुनुपर्छ। नेक्स्ट वर्ड आइएनबाट सुरु हुनुपर्छ। आइएनबाट सुरु भएको वर्ड के छ त इन्क्लुड छ। तपाईँहरूको सही उत्तर यसको के हुन्छ भन्दा इन्क्लुड हुन्छ है त। करेक्ट एन्सर यसको के भयो त साथीहरू भन्दाखेरि इन्क्लुड भयो है। यसको सही उत्तर के भयो त भन्दाखेरि इन्क्लुड भयो। ल यो बुझिहाल्नु भएको छ। ल अब यो गर्नुहोस् त, यो पनि सोधिसकेको क्वेसन हो। Action effort worth what our self. ल action effort worth what our self. ल अब यसको एन्सर भनौँ त साथीहरू के हुन्छ ल, यसको भन्नुहोस् ल के एन्सर आउँछ। हेर्नुहोस् मैले अघि नै गराइसकेको छु, अलिक फरक तरिकाले यसो दिएको छ। जस्तो हेर्नुहोस् त यसमा यसलाई र यसलाई मिलाएर हेर्नु हो भने यहाँ ONE1 लुकेको छ, यहाँनिर हेर्नुहोस् त TW2 लुकेको छ, यहाँनिर टिएच आयो भनेपछि 3 आउनको लागि हेर्नुहोस् त 1 2 लुकेको छ, 3 आउनको लागि REE बाट सुरु भएको वर्ड चाहियो, RE बाट सुरु भएको हेर्नुहोस् त रिफ छ, फेरि एफसँग यता पछाडिको OUR मिलाउँदा 4 पनि हुन्छ कि हुँदैन। त्यही भएर सही उत्तर यसको के हुन्छ साथीहरू रिफ हुन्छ। Correct answer is option B. बुझ्नुभयो बुझ्नु भएन भन्नुहोस् त। बिचमा के गरेको छ ONE1 TW2 लुकेर सिरिज बनाएको छ है त। बिचमा ONE1 TW2 यसरी लुकेर तपाईँको सिरिज बनाएको छ, बुझ्नुभयो। अघि हामीले कसरी गरेको थियौँ सिधै 1 2 3 4 होइन 5 आयो भने अब के आउँछ भन्ने तरिकाले गरेको थियौँ नि। भने यसमा त ONE1 TW2 लुकेर पुरै वर्ड नै लुकेर हेर्नुहोस् त नम्बर नै लुकेर सिरिज बनाएको छ। ल अब यसको एन्सर भनिदिनुहोस् त। ल म्युटिनी, हेर्नुहोस् त, mutiny, timely, medium, what. Mutiny पछि टाइमली, टाइमली पछि मिडियम। त्यसो भए यस अनुक्रममा आउने अर्को शब्द कुन हो तपाईँलाई चाहियो। ल, यस अनुक्रममा आउने अर्को शब्द कुन हो त्यो तपाईँलाई चाहियो। सी। ल, धेरैले सी भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, ओके, मिल्यो मिलेन हेर्नुहोस्। बिचको दुईवटा लेटर टिआई छ, बिचको दुईवटा लेटर टिआई छ, नेक्स्ट वर्ड यही टिआईबाट सुरु भयो। बिचको दुईवटा लेटर हेर्नुहोस् त एमई छ भनेपछि के भयो त? अर्को पनि के भयो त? यही एमईबाटै सुरु भयो कि भएन? भयो। भनेपछि बिचको दुईवटा लेटर डिआई छ भने नेक्स्ट वर्ड के हुनुपर्छ? डिआईबाट सुरु हुनुपर्छ। डिआईबाट सुरु चाहिँ हुनु पर्यो है, डिआईबाट सुरु हुनु पर्यो। त्यही भएर हाम्रो सही उत्तर यसको डिस्मे भयो है त। के भयो त? डिस्मे भयो। भेरी गुड, ल मिलाउनु भएको छ साथीहरूले। ल अब यसको एन्सर भन्नुहोस् त, यसको एन्सर भन्नुहोस्। फेम बाउन्ड होइन, sorry, fame beat, bid, bound, land, remit, यस अनुक्रममा आउने अर्को शब्द कुन हो? र तपाईँहरूलाई अब यस अनुक्रममा आउने अर्को शब्द चाहिएको छ। र यस अनुक्रममा आउने अर्को शब्द के हुन्छ होला त साथीहरू? ल भनिदिनुहोस् त, यस अनुक्रममा आउने अर्को शब्द के हुन्छ होला? ल हेर्नुहोस् त यहाँ ए ई I O U आयो। फेरि हेर्नुहोस् त, ए आइसक्यो, ई आइसक्यो, आई आइसक्यो भने अब आउने वर्डमा के चाहियो? ओ पनि चाहियो, यु पनि चाहियो। ए आयो, यु नै रिपिट भइरहेछ भनेपछि के हुनु पर्यो त भन्दाखेरि एन्सर बाउन्ड हुनु पर्यो। ठिक छ, बुझ्नुभयो बुझ्नु भएन भन्नुहोस् त। एन्सर के हुनु पर्यो भन्दाखेरि साथीहरू बाउन्ड हुनु पर्यो है। एन्सर के हुनु पर्यो त भन्दाखेरि बाउन्ड चाहिँ तपाईँको सही उत्तर हो। एई आयो, यु नै रिपिट भएको छ। एई हेर्नुहोस् त, एई आयो, यु आयो, ए र ई आइसक्यो भने अब अर्को वर्ड ओ र यु आउनु चाहियो, त्यसो हुँदा बाउन्ड भयो। ल इसिकल, युरेका, ड्यास, नर्मल, लग्जरी। ल यस अनुक्रममा प्रश्नवाचक चिन्हको ठाउँमा आउने शब्द कुन हो भनेको छ। ल क्वेसन मार्कको ठाउँमा आउने शब्द कुन होला त? ल भनिदिनुहोस् त। ल हेर्नुहोस् राम्रोसँग, इमा सकियो, इमा टुङ्गियो, इबाटै सुरु भयो। यो हेर्नुहोस् त, एलमा टुङ्गियो, एलबाटै सुरु भयो भन्नुको मतलब यो के हुनु पर्यो? अब एमा टुङ्गिएको छ, त्यही भएर एबाटै सुरु हुनु पर्यो। अनि यो अर्को यसपछिको एनबाट सुरु भएको छ भने मतलब एमा सुरु भएर एनमा के हुनु पर्यो? टुङ्गिनु पर्यो। अब झुकेर फेरि एमा टिक गरेलाई एबाट सुरु त भएको छ, तर अब एनमा टुङ्गियो भने अनि नेक्स्ट एनबाट सुरु हुने हो नि त। त्यही भएर एमा सुरु भएको एनमा टुङ्गिएको वर्ड चाहियो। त्यो भनेको अप्सन के हो त साथीहरू? डी हो है त। त्यो भनेपछि अप्सन डी हाम्रो सही हो। ठिक छ, अप्सन डी करेक्ट भयो। ल यसको भन्नुहोस् त, ल अब के हुन्छ? क्यानास्टा, एक्ट्रेस होइन, क्यानास्ट्रा, एक्ट्रेस, ससेज, एस्केप, what. यस अनुक्रममा आउने अर्को शब्द कुन हो त? यो सिरिजमा आउने नेक्स्ट वर्ड कुन हो त? हेर्नुहोस् है त के छ, एक्ट्रेस। हेर्नुहोस् त, अब यसको इन्डिङ ए हो, स्टार्टिङ सी हो, भनेपछि यसको ending letter followed by starting लेटरबाट यो सुरु भयो। इन्ड भएको छ यो एसमा, स्टार्टिङ छ एमा, भनेपछि इन्ड भएकोबाट सुरु। हेर्नुहोस् त, इन्ड भएको end letter followed by starting लेटरबाट सुरु छ। इन्ड भयो इमा, सुरु भएको छ एसमा, सो ई फलोड बाई एसबाट सुरु भएको छ। इन्डिङ भयो डीमा, स्टार्टिङ भयो इमा, सो डी फलोड बाई के त? ईबाट सुरु हुनु पर्यो, डीबाट सुरु हुनु पर्यो। डीबाट सुरु भएको डेभलप चाहिँ तपाईँको के हुन्छ? यसको सही उत्तर हुन्छ है त। यसको करेक्ट एन्सर के हुन्छ त साथीहरू भन्दाखेरि डेभलप हुन्छ। ल ओपन, टोइल, मोप, युनाइट, what. यस अनुक्रममा आउने अर्को शब्द कुन हो? ल भन्नुहोस् त। ओपन, टोइल, मोप होइन, युनाइट। अब नेक्स्ट के आउँछ त यसपछि भनेको छ। ओपन, टोइल, मोप, युनाइट। अब हेर्नुहोस्, अब यसमा राम्रोसँग हेर्दाखेरि तपाईँले के अघि यही आयो यो रिपिट भएको देख्नु भएको थियो नि भवेलहरू। यसमा हेर्नुहोस् त, पिएनटिएलएम, पिएनटिएलएम आयो। फेरि हेर्नुहोस् त, पिएनटी आयो भने अब नेक्स्ट वर्डमा के चाहियो? एल पनि चाहियो, एम पनि चाहियो, एल पनि चाहियो, एम पनि चाहियो। त्यही भएर लाइन यही आयो। यो पाँचवटा भवेल रिपिट भयो जस्तै हेर्नुहोस् त, यहाँनिर पाँचवटा कन्सोनेन्ट पिएनटिएलएम नै रिपिट भएको छ। पिएनटिएलएम नै के भएको छ त? रिपिट भएको छ। बुझ्नुभयो कि बुझ्नु भएन लजिक भन्नुहोस् त? बुझ्नुभयो? यही आयो, यो अघि भर्खर मैले पाँचवटा भवेल रिपिट भएको क्वेसन गरेको थिएँ नि, भनिसकेपछि पाँचवटा हेर्नुहोस् त कन्सोनेन्ट ऱ्यान्डमली पिएनटिएलएम चाहिँ के त रिपिट भइरहेछ है त। पाँचवटा ऱ्यान्डमली लिएका कन्सोनेन्टहरू पिएनटिएलएम नै रिपिट हुने गरी सिरिज बनेको छ। राम्रोसँग हेर्दा सेकेन्ड लास्टमा ए छ, सेकेन्ड लास्टमा बी छ, सेकेन्ड लास्टमा सी छ, सेकेन्ड लास्टमा डी छ, सेकेन्ड लास्टमा ई छ, सेकेन्ड लास्टमा एफ छ, सेकेन्ड लास्टमा जी छ भने सेकेन्ड लास्टमा एच भएको चाहियो। सेकेन्ड लास्टमा एच भएको के छ त? रिदम छ है। सेकेन्ड लास्टमा एच भएको के छ त साथीहरू? रिदम छ। त्यही भएर तपाईँहरूको सही उत्तर के भयो त? रिदम हो। बुझ्नुभयो? हरेकको सेकेन्ड लास्ट लेटरलाई यहाँनिर हेर्नुभयो भने के छ? एबिसिडिइएफजिएच हुँदै गएको छ। के हुँदै गएको छ त? एबिसिडिइएफजिएच हुँदै गएको छ। त्यही भएर सेकेन्ड लास्ट लेटर एच भएको rhythm. Honeymoon, pioneer, wagonette, what. यस अनुक्रममा आउने अर्को शब्द कुन हो भनेको छ। यो सिरिजमा आउने नेक्स्ट वर्ड के हुन्छ होला त? लु भन्नुहोस् त तपाईँहरूले। अनेरसली, हनीमुन, पायोनियर, वागोनेट, यस अनुक्रममा आउने अर्को शब्द हेर्नुहोस् त। यहाँनिर के छ भन्दा तपाईँको ONE1, हेर्नुहोस् त, सुरुमा ONE1 छ, एउटा अक्षर छोडेर अब फेरि ONE1 छ, फेरि अब एउटा दुईटा अक्षर छोडेर ONE1 छ, एउटा दुईटा तिनवटा अक्षर छोडेर ONE1 भयो भने अब चारवटा अक्षर छोडेर ONE1 हुनुपर्छ। एउटा दुईटा तिनवटा चारवटा छोडेर ONE1 केमा आयो त? प्रिजनर्समा आयो होइन। त्यही भएर तपाईँको एन्सर के भयो भन्दाखेरि अप्सन ए भयो। बुझ्नुभयो नि होइन? पहिला ONE1 सबसे सुरुदेखि नै थियो, त्यसपछि एउटा अक्षर छोड्यो अनि ONE1 भयो, फेरि दुईटा अक्षर छोडेर ONE1 भयो, तिनवटा अक्षर छोडेर ONE1 भयो, अनि अब चारवटा अक्षर PRIS गरेर चारवटा अक्षर छोडेर ONE आउनुपर्छ। त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि प्रिजनर्स हुन्छ। पहिला जिरोवटा अक्षर, अब एउटा अक्षर, दुईटा अक्षर, तिनवटा अक्षर भनेपछि अब चारवटा अक्षर छोडेर आउनु पर्यो। त्यही भएर वागोनेट पछि आउने प्रिजनर्स भयो है। ल, archery, obvious, rocket, trident, symmetrical, rectify, hamburger, what. ल हेर्नु है त, यसमा के छ हेर्नुहोस् त। फर्स्ट प्लेसमा ए छ, सेकेन्ड प्लेसमा बी छ, थर्ड प्लेसमा सी छ, फोर्थ प्लेसमा डी छ, फिफ्थ प्लेसमा ई छ, सिक्स्थ प्लेसमा एफ छ, अनि 3 3 6 1 सातौँ प्लेसमा जी छ भने अब के आउनुपर्छ? आठौँ प्लेसमा एच आउनुपर्छ। यसमा त एचै छैन भन्ने कुरो भएन। यसमा हेर्नुहोस् त, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ प्लेसमा एच भयो कि भएन? आठौँ प्लेसमा एच भयो। त्यही भएर तपाईँको एन्सर के भयो त भन्दा बायोग्राफी भयो है त। आठौँ प्लेसमा एच आयो, त्यही भएर तपाईँको एन्सर के भयो त? बायोग्राफी भयो। पहिलो अक्षरको पहिलो प्लेसमा ए छ, दोस्रो अक्षरको दोस्रो प्लेसमा बी छ, तेस्रो अक्षरको तेस्रो प्लेसमा सी छ, चौथो प्लेसको चौथो अक्षरमा डी छ हैन, पाँचौँ प्लेसको पाँचौँ हैन, पाँचौँ वर्डको पाँचौँ प्लेसमा ई छ, छैटौँ वर्डको छैटौँ प्लेसमा एफ छ, सातौँ वर्डको सातौँ प्लेसमा जी छ। त्यही भएर आठौँ प्लेसको आठौँ वर्डमा एच हुनु पर्यो। यस हिसाबले सही उत्तर तपाईँको के हुन्छ? बायोग्राफी हुन्छ। Glance, namely, emboss, what, ejects, यस अनुक्रममा प्रश्नवाचक चिन्हको ठाउँमा आउने शब्द कुन हो भनेको छ। ल भन्नुहोस्। Glance, namely, emboss, what, ejects, यस अनुक्रममा प्रश्नवाचक चिन्हको ठाउँमा आउने शब्द कुन हो? ग्लान्स छ, नेमली छ। अब हेर्नुहोस् त, बिचको दुईटा एएन छ भने यसलाई उल्टो बनाएर हेर्नुहोस् त, यसलाई उल्टो बनाएर यो सुरु हो। बिचको दुईटा के छ? एमई छ भने यसलाई उल्टो बनाएर हेर्नुहोस् त, इएमबाट सुरु हो। भनेपछि बिचको दुईटा बिओ छ भने यसलाई उल्टो बनाएर सुरु हुनुपर्छ, ओबीबाट सुरु हुनुपर्छ। ओबीबाट सुरु भएको के छ? अब्जेक्ट छ। अनि यसको बिचमा हेर्नुहोस् त, दुईटा जेई छ, यसलाई उल्टो बनाएर यसपछि इजेबाट सुरु भएको छ कि छैन? छ। त्यसमा तपाईँहरूको एन्सर के हुन्छ त्यसको भन्दाखेरि अब्जेक्ट सही हुन्छ। ठिक छ, के हुन्छ त भन्दाखेरि अब्जेक्ट सही हो। ठिक छ, यस अनुक्रममा प्रश्नवाचक चिन्हको ठाउँमा आउने शब्द कुन हो भन्दाखेरि एन्सर के भयो त? अब्जेक्ट भयो है त। के भयो त? अब्जेक्ट भयो है। हेन, माउस, भिकुना, जोङ्की, बियर, what, यस अनुक्रममा आउने अर्को शब्द कुन गर्न सक्छ कसैले? Hen, mouse, vicuna, zonkey, bear, what, यस अनुक्रममा आउने अर्को शब्द कुन हो? हेर्नुहोस् है, एचइएन, एनमा टुङ्ग्यो, एनको ओपोजिट नुनको मर्निङबाट सुरु भयो, इमा टुङ्ग्यो इम्टीको ओपोजिट भ्याकेन्टबाट सुरु भयो, एमा टुङ्ग्यो आलुको ओपोजिट जिरा जेटबाट सुरु भयो, वाइमा टुङ्ग्यो यादवको ओपोजिट भागेन्द्रबाट सुरु भयो, राजामा टुङ्ग्यो are for राजाको इन्द्र होइन, आईबाट सुरु हुनुपर्छ। आईबाट सुरु भएको के छ? इम्पाला छ। ठिक छ, आईबाट सुरु भएको के छ त? इम्पाला चाहिँ तपाईँहरूको सही उत्तर हो। ठिक छ, करेक्ट एन्सर के भयो त यसको भन्दा इम्पाला। बुझ्नुभयो बुझ्नुभएन?
प्रत्येक एनिमलको नाम जुन लेटरमा गएर टुङ्गिएको छ त्यसको ओपोजिट लेटरबाट चाहिँ के त सुरु छ है त। त्यसपछिको चाहिँ त्यसको ओपोजिट लेटरबाट सुरु छ। ल नेक्स्ट, ल एकदम इन्ट्रेस्टिङ क्वेसन यहाँ छ। That, documentation, mender, gravy, embankment, jubilee, what. यस अनुक्रममा आउने अर्को शब्द कुन हो? ल कसैले भन्न सक्छ? यो सिरिजमा आउने नेक्स्ट वर्ड के हुन्छ भनेर कसैले भन्न सक्छ? हेर्नुहोस् है त, टिएचएटी, अब डीबाट सुरु भएको छ। टिएचएटी को त हेर्नुहोस् त लास्टमा टी होइन, टी र डीमा त कनेक्सन छैन त्यस्तो। टिएचएटी को कुनै पनि लेटर डी होइन, त्यसमा पनि के छ ध्यान दिएर हेर्नुहोस् त। टिएचएटीमा जम्मा चारवटा अक्षर छन्, त्यही भएर फोर्थ लेटर डीबाट सुरु भएको छ डकुमेन्टेसन। हेर्नुहोस् है, डकुमेन्टेसनमा कतिवटा? 3 3 6 3 9 3 12 1, 13वटा अक्षर छन्, 13वटा अक्षर छन्। त्यही भएर 13औं लेटर के त एमबाट सुरु भयो, 13औं लेटर के त एमबाट सुरु भयो। त्यसपछि के छ त्यसमा? 3 3 6 1 के छ त? 7वटा लेटर छन्, त्यही भएर सातौं अक्षर जीबाट यो सुरु भयो। 1 2 3 4 के छ त हेर्नुहोस् त यहाँ 5वटा लेटर छन्, त्यही भएर पाँचौं अक्षर ईबाट सुरु भयो भने इम्ब्याङ्कमेन्टमा 3 3 6 3 9 1 10वटा लेटर छन्, त्यही भएर दसौँ लेटर जेबाट सुरु भयो भने जुबिलीमा कति? 3 3 6 1 7वटा लेटर छन्, त्यही भएर सातौँ अक्षर जीबाट सुरु हुनुपर्छ। जीबाट सुरु भयो के त भन्दा ग्रामर, जीबाट सुरु भयो के भन्दा ग्रामर। टिएचओटीमा 4वटा अक्षर छन्, त्यही भएर फोर्थ लेटर डीबाट सुरु भयो डकुमेन्टेसन होइन। त्यसपछि मेन्डर, हेर्नुहोस् त डकुमेन्टेसनमा 13वटा अक्षर छन्, त्यही भएर 13th प्लेसको लेटर एमबाट सुरु भयो मेन्डर। त्यसपछि के भयो त भन्दाखेरि 7वटा अक्षर छन् मेन्डरमा, सातौँ प्लेस जी ग्रेभी जीबाट सुरु भयो। त्यसपछि इम्ब्याङ्कमेन्ट भनेपछि ग्रेभीमा 5वटा अक्षर छन्, त्यही भएर पाँचौँ अक्षर ईबाट सुरु भयो। इम्ब्याङ्कमेन्टमा 10वटा अक्षर छन्, त्यही भएर दसौँ अक्षर जेबाट सुरु भयो। त्यसपछि जुब्ली, अनि जुब्लीमा अब के भयो त भन्दाखेरि हेर्नुहोस् त 7वटा लेटर छन्, त्यही भएर सातौँ अक्षर जीबाट सुरु हुनु पर्यो। ल, sunflower, among, statuette, Sweden, enthusiasm, befriend, which word completes the above list? Sunflower, among, statuette, Sweden, enthusiasm, befriend, which word completes the above list? हेरौँ है त के छ। सनफ्लावरमा SUNDAY सन्डेको सन लुकेको छ, अमङमा मन्डेको मन लुकेको छ, स्ट्याच्युटमा ट्युजडेको टियुई लुकेको छ, त्यसपछि स्विडेनमा वेनसडेको WED लुकेको छ, त्यसपछि यसमा इन्थुजियाजममा थर्सडेको THU लुकेको छ, अब बेफ्रेन्डमा फ्राइडेको FRI लुकेको छ भने अब स्याटरडेको SAT लुकेको वर्ड चाहियो, स्याटरडेको SAT लुकेको छ इनस्याटिएबलमा, त्यही भएर एन्सर के भयो त भन्दा अप्सन सी भयो। ल भन्नुहोस्, बुझ्यो कि बुझिएन? हेर्नुहोस् त, which word completes the above list भन्दै गर्दा एन्सर के भयो? इनस्याटिएबल भयो। ल हेर्नुहोस्, golf, index, path, eat, goblin. Find the link between the words above, then choose from the following words what comes next भन्छ। यो क्वेसनलाई राम्रोसँग पढेर यसको एन्सर भन्ने प्रयास गर्नु पर्यो। Golf, index, path, eat, goblin. Find the link between the words above, then choose from the following what word comes next भन्नु। क्वेसन राम्रोसँग पढ्नुहोस् है, यसको उत्तर क्वेसनमै छ। क्वेसन राम्रोसँग पढ्नुभयो भने यसको उत्तर क्वेसनमै छ। फाइन्ड the link भन्दैछ यसले है, फाइन्ड the link. हेर्नुहोस् त, FIND find देख्नुभयो, THE the पनि देख्नुभयो। अब लिङ्क पत्ता लगाउनु पर्यो, त्यसको लागि LIN पनि छ, LIN पनि छ भने अब यहाँ आउने शब्द केबाट सुरु हुनुपर्छ कि पर्दैन? त्यति भयो भने लिङ्क कम्प्लिट हुन्छ। केबाट सुरु भएको के छ त? KEY की छ हैन, केबाट सुरु भएको KEY की छ, त्यही भएर तपाईँहरूको सही उत्तर के भयो त? की भयो। ल एकदमै के थियो? इन्ट्रेस्टिङ क्वेसन थियो है, एकदमै राम्रो क्वेसन थियो। नेक्स्ट भन्नु ल, tap, hot, ice, seat, lad, ink, sun, which of these words completes this list भनेर भनेको छ। Tap, hot, ice, seat, lad, ink, sun, which of these words completes this list? राम्रोसँग पढ्नुहोस् यो क्वेसन अनि एन्सर भन्नुहोस्।
हेर्नुहोस् है त, which of these words completes this list भनेर यसले भनेको छ, दिस लिस्टलाई कम्प्लिट गर्नु पर्यो। क्वेसन राम्रोसँग पढ्ने, हेर्नुहोस् त, टिएचआइएस दिस भयो हरेकको फर्स्ट लेटर, एलआइएस पनि आइसकेपछि this list complete गर्न अब के आउनुपर्छ, टीबाट आउनुपर्छ। टीबाट के आयो त भन्दा टिओई टू आयो होइन, टीबाट के आयो त भन्दा टिओई टू आयो। यो क्वेसनमा त हो, धेरैले के गर्नुहुन्छ भने यो क्वेसनै पढ्नुहुन्न, यही हेरेर अनि माथि के होला के होला भन्नु बस्दा बस्दै जिन्दगी बित्छ। त्यही भएर के गर्नुपर्छ, क्वेसन बुझ्नुपर्छ है त, क्वेसन पढ्नुपर्छ, राम्रोसँग क्वेसन पढेर मात्रै सल्भ गर्ने बानी विकास गर्नुहोस् है। कतिपय क्वेसनको एन्सर क्वेसनमै हुन्छ, जस्तो अघि फाइन्ड the link भन्ने कुरालाई राम्रोसँग एनालाइसिस गरेको भए क्वेसनमै थिएन, अहिले दिस लिस्टलाई एनालाइसिस गरेको भए क्वेसनमै थिएन। त्यो भएको कारणले गर्दाखेरि एकदमै तपाईँहरू ख्याल गर्नु होला।